होइन, अब अमेरिका छोरा अस्ट्रेलिया छोरी भएको अब नर्स जस्तो छोरीले अब बुवालाई जेलमै खोज्ने हो कि निकाल्ने हो? म एकचोटि उहाँहरूसँग कुरा गर्छु। मैले त्यही भने भाउजूको नाममा एभ्री मन्थ म 1 लाख रुपियाँ हालिदिन्छु भनेर भन्नुभएको रहेछ उहाँले। दिदी हजुरले दिँदा हुन्छ, हामी छौँ, भाइसँग पनि कुरा गरेको छु मैले, हजुरसँग छ भने ड्याडी मम्मीले भन्नुभएको छ सब कुरा। बिहान काममा गएको थिएँ त्यही भएर रिप्लाई गर्न नपाएको। मैले बिहान म्यासेज गरेको उहाँले दिउँसो तर मलाई रिप्लाई गर्नुभयो। अब यो मिडियामा जे बोल्यो त्यो फिर्ता लिन सक्नुहुन्छ तपाईँले, फिर्ता लिनुहोस् अनि मिडियामा गएर यो होइन भनिदिनुहोस् भन्नुभयो क्या उहाँले। अनि मबाट त्यो काम हुँदैन दाइ, किनभने हामीले झुटो बोलेको छैन, सत्य फिर्ता लिइदिनुहोस् हजुर हजुर भन्नु होइन।
ए मिडियामा गएर चाहिँ यो होइन भन्नु रे?
जोरपाटीको खोइ को नाम लिएर त्यो डन चिन्छस्, तेरो बुढी र बच्चा त्यहाँ उठाइदिउँ के के भन्नुभयो अरे क्या उहाँले। हामीले युट्युबमा हेरेर थाहा पाएर हामी चाहिँ यसरी आएको, कति खोज्यो हामीले, कहाँ कहाँ मात्र खोजेन, कति मान्छे लगाएर खोज्यो, आफन्तहरूलाई सबलाई खोज्न लगायो, कहीँ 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 भेटेको थिएन। उसले एक नम्बरमा चाहिँ अब यो मिडियामा गएर फिर्ता लिइदिनु पऱ्यो अरे, दोस्रो कुरा उहाँलाई निकाल्नु पऱ्यो अरे पहिला, अनि दिने नदिने भन्ने कुरा बाहिर आएर वार्ता गरौँला भन्नुभयो। 13 लाख चाहिँ अब बुद्धि बिग्रिएपछि कसको के लाग्छ र मेरो बुढाले थाहा नपाएर अलिकति जोखो गरेर राखेको थियो, कहिलेकाहीँ केही अप्ठ्यारो पर्ला यताउता भनेर। अनि त्यो पैसा चाहिँ मैले बुढालाई थाहा नभइकन त्यो सुटुक्क हातमा दिएको, त्यो चाहिँ बुढाले थाहा पाउँछ भनेर हातमा दिएको त्यो पैसा चाहिँ। नाममा आउने बित्तिकै दिन्छु, यत्रो महिना त कुर्नु भयो, अब 2 देखि 3 महिना कुर्नुहोस्, म तपाईँको फुल पेमेन्ट गरिदिन्छु, म ऋणमा बस्नु रहर छैन भन्नुभएको रहेछ उहाँले। ठिकै लाग्यो, खुसी लाग्यो त्यो कुरा सुन्दा। अब जे भने छोराले तिर्ने रहेछ, ठाउँमा छ भन्ने लागेको थियो। हामी गुट यो मिडिया र हामी सबैजना मिलेर लागि परेर खोज्दाखेरि बल्ल त्यहाँ यसरी पक्रियो भनेर चाहिँ मैले भने उहाँहरूलाई। अनि तपाईँहरूलाई ल धन्यवाद, तपाईँहरूलाई हाम्रो त तपाईँहरू त हाम्रो लागि देउतै भएर आयो भनेर भन्नुभयो उहाँहरूले।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। आज मैले केही दिन अगाडि राखेको भिडियोको न्युजको चाहिँ फलोअप रिपोर्ट लिएर आएको छु। हामीले केही दिन अगाडि मात्रै भिआर ज्वेलर्स जुन चाहिँ जडीबुटीमा रहेको थियो, उक्त भिआर ज्वेलर्सको ओनर हुनुहुन्थ्यो भरत रिसाल कामी। उहाँ चाहिँ वर्षौँदेखि करोडौँ ठगेर लगभग मसँग मात्रै पीडितहरू आउनुभएको, सम्पर्कमा आउनु भएको मात्रै अराउन्ड 4 करोडभन्दा बढी ठगिएका पीडितहरू आउनुभएको थियो। कतिले त्यहाँ सुन ज्याकेटी राख्नु भएको थियो भने कतिले पैसा दिनुभएको थियो होइन, पटक पटक गरेर पैसा दिनुभएको। सो त्यो पैसाहरू चाहिँ असुलेर उहाँ 3 वर्ष 4 वर्षदेखि चाहिँ कन्ट्याक्टलेस अथवा कन्ट्याक्ट भइहाल्यो भने पनि लाइक भेटघाट नगर्ने, पैसा नतिर्ने, त्यस्तो इन्फर्मेसन, त्यस्तो गुनासो लिएर पीडितहरू हामी समक्ष आएपछि हामीले स्ट्रिङ अपरेसन गरेर लामो समयको मेहनत पश्चात चाहिँ उहाँलाई समातेर हामीले प्रहरीको जिम्मा पनि लगाएको थियौँ। उक्त भिडियो हामीले राखिसकेको छौँ र त्यो पछि पनि मसँग धेरैजना पीडितहरू, उहाँले ठग्नुभएको पीडितहरू फोन सम्पर्कमा जोडिनु भएको छ। यहीँनिर अफिसमा त आइपुग्नु भएको छैन, तर फोन सम्पर्कमा चाहिँ धेरैजना जोडिनु भएको छ र उहाँहरूलाई मैले कानुन अनुसार कसरी अगाडि बढ्ने भनेर सजेस्ट गरिरहेको छु। अब अहिले चाहिँ मैले यसको फलोअप रिपोर्ट किन गर्दैछु भने धेरैजनाले सोधि पनि राख्नु भएको छ पर्सनल्ली मलाई म्यासेज गरेर होइन, के भइरहेछ त्यसको केस भनेर। सो त्यो बेलामा आउनुभएको पीडित मध्येकै एकजना पीडित चेली हुनुहुन्छ जसले 50 लाख रुपियाँ दिनुभएको थियो। हुन त हामीले प्रत्यक्ष भेटेर कुरा गर्दा उहाँले 50 होइन 37 कि समथिङ कति लाख मात्रै हो भनेर भनिराख्नु भएको थियो, जिद्दी गरिराख्नु भएको थियो। उक्त चेलीले हिजो मात्रै भरत रिसाल कामीलाई चाहिँ भेटेर आउनु भएको छ जेलभित्रै होइन। उहाँसँग के कुराकानी भयो र यो केस कता पुगिरहेको छ, साथै उहाँहरू फस्नुमा उहाँहरूले दिएको इन्फर्मेसन अनुसार जस्तो एकैजनालाई मात्रै विश्वास गरेर कसरी दियो भन्ने कुराहरू पनि उठिरहेको छ। त्यत्रो क्यास मैले पनि यो क्वेसन उहाँहरूलाई गरिसकिसकेको छु र उहाँहरूले मलाई यस्तो प्रमाणहरू देखाउनु भएको छ कि उहाँ मात्रै नभएर उहाँको छोरा र छोरी जो एब्रोडमा हुनुहुन्छ अहिले होइन, बाहिर विदेशमा हुनुहुन्छ, उहाँहरूलाई पनि कन्ट्याक्ट गरेर तपाईँको बाबालाई यसरी पैसा मागिराख्नु भएको छ दिउँ भन्दाखेरि चाहिँ हुन्छ मेरो बाबालाई दिनुहोस्, हामी चाहिँ यता तपाईँलाई म यता बोलाउँछौँ अमेरिका अथवा पठाउने, प्लस उहाँको छोराछोरीले चाहिँ स्वीकृत गरेर होइन ल हुन्छ उहाँलाई चाहिँ क्यास दिँदा हुन्छ, बाबालाई क्यास दिँदाखेरि हुन्छ भन्ने खालको जस्तो कुराकानी गरेर कन्भर्सेसन गरेर पैसा दिएको भन्ने इन्फर्मेसन पाएपछि मैले यसको अपडेट राख्दैछु।
छोराले बुवाले पठाउँछु भन्नुभयो।
म अहिले उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
नमस्ते, मेरो नाम कल्पना लामा हो।
तपाईँको नाम फेरि एकपल्ट भनिदिनुहोस्। कल्पना लामा है।
हजुर हजुर हो हो हजुर, मेरो दाई टिका लगाएको दाई बनाएको दाई भाउजू।
तपाईँले 50 लाख रुपियाँ दिनुभयो होइन भरत रिसाल कामीलाई, तपाईँ दाई तपाईँको होइन, टिका लगाएकै दाई, त्यसरी बनाउनु भयो।
हजुर मैले हजुर हो
तपाईँले कोरिया गएर कमाउनु भएको पैसा होइन त्यो?
हजुर, म कोरिया गएर 5 वर्ष भन्दा 4 वर्ष 10 महिना बसेर कमाएर ल्याएको पैसा हो। अनि उहाँहरूले चाहिँ मलाई जब पैसा ल्याएर चाहिँ फलो गर्नुभयो, त्यस पछाडि यो मैले पैसा दिँदा भाउजू र दाई दुवैजनाले राखेर दिएको छु भने त्यो भिडियो पनि छ मसँग। र अर्को कुरा फेरि मैले उहाँको छोरीलाई पनि छोरी सोधेको थिएँ त्यति बेला, मेरो यो मेसेन्जरमा च्याटहरू नै छ। अनि उहाँलाई सोद्धाखेरि नानी ड्याडीले यस्तो भनिराख्नुहुन्छ के गर्ने भन्दाखेरि हामीलाई सबै ड्याडी मम्मीको कारोबार ड्याडी मम्मीले सुनाउनु भएको छ, हामीलाई सबै थाहा छ, तपाईँसँग छ भने दिँदा हुन्छ दिदी, हामी छौँ भनेर भन्नुभएको यो प्रुफहरू सबै छ।
छोरीले कि छोराले?
छोरीले त्यसो भन्नुभएको थियो।
छोरीको नाम चाहिँ के हो?
छोरीको नाम सलिना रिसाल राखेको थियो फेसबुकमा चाहिँ उसकोमा, तर उसको नाम चाहिँ सुशीला रिसाल रहेछ खास वास्तवमा।
अनि छोराको?
छोराको नाम सरोज रिसाल रहेछ, उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ। उहाँलाई चाहिँ मैले पहिला एउटा 7 लाखको चेकको एउटा पोस्ट गर्थेँ, उसले सिन गर्नुभयो। त्यस पछाडिदेखि चाहिँ मेरो मेसेज नै कहिले पनि रिप्लाई गर्नु भएन त्यो चेक देख्ने बित्तिकै। अनि
पहिला चाहिँ कुरा हुन्थ्यो छोरासँग पनि?
छोरासँग नै मेरो कुरा भएको थिएन। त्यस पछाडि मैले त्यो छोराछोरीसँग कन्ट्याक्ट गर्नुहोस्, कुरा गर्नुहोस् यता हुँदाखेरि अनि दाइ भाउजूले चाहिँ मलाई भाउजूको मेसेन्जरबाट भिडियो कल गरेर पनि पसलमै उहाँ भिआर ज्वेलर्समा नै कुरा गराएर नानीसँग कुरा गराएको थियो। नानी कल्पना भने ओहो उसको पैसा हामीले यसरी चलाएको छ भन्छ, ओ नानी अब मलाई चाहिने बेलामा दिनुपर्छ नानी, यस्तो यस्तो भन्नुभएको छ ड्याडी मम्मीले भनेर सबै कुराहरू के गर्नु नानी भन्दा दिदी दिनुहुन्छ हामी तिर्छौँ, म चाहिँ यहाँ नर्स भनेको अरे उहाँ अस्ट्रेलियामा म नर्स हुँ यताउता भन्नुभएको थियो त्यति बेला। अनि सबै कुराहरू गरिसकेपछि अब मैले पनि अब नानी बाबुसँग नि कुरा नानीलाई नै भनेको छ, बाबुलाई चाहिँ अनि के भन्नु भने अहिले बाबुसँग नि अहिले कुरा गराउनुहोस् न भन्दा अहिले चाहिँ हामी यहाँ दिउँसो छ बहिनी, त्यहाँ चाहिँ राति भयो, बाबु सुतेछ, अहिले कुरा गर्न मिल्दैन, बाबुलाई चाहिँ हामी नै भनौँला भन्नुभयो दाइ भाउजूले। त्यसपछि बाबुसँग चाहिँ मैले कुरा गरिनँ त्यति बेला।
तपाईँलाई चाहिँ के अमेरिका पठाइदिन्छु भनेर भनेको थियो?
हजुर, अनि सुरुमा चाहिँ होइन, सुरुमा चाहिँ पसलको लागि यताउता छोराछोरी लगेको ऋण छ, अलिकति ऋण तिर्छु, अनि ऋण तिरिसके पछाडि घर ब्याङ्कमा राखेर लोन लिएको छ त्यो तिर्छु। छोरा चाहिँ पहिल्यै गएको, छोरा गएको 5 वर्ष भइसक्यो, छोरी चाहिँ अलिक पछि गएको 2 वर्ष भयो, छोरीको ऋण अलिकति बाँकी छ, घर चाहिँ ब्याङ्कमा राखेर लोन लिएको छु, त्यो लोन चाहिँ म निखान्छु बहिनीको पैसा लगेर भनेर मलाई भन्नुभयो सुरुमा चाहिँ। अनि त्यसपछि मैले पैसा दिन मिल्दैन, ज्वाइँले नसोधी यताउता भन्दाखेरि उहाँहरूले ठिकै छ ज्वाइँलाई नै सोधौँला यताउता भन्नुभयो। अनि ज्वाइँले गाली गर्नुहुन्छ भनेर मैले सकेसम्म नदिन खोजेको थिएँ, उहाँ धेरै पछि लागेपछि अनि पछि अब लास्टमा दियो
तपाईँले उहाँको छोरीसँग गरेको कन्भर्सेसन छ यहाँ देखाउन सक्नुहुन्छ?
छ। हजुर देखाउँछु।
पढ्नु त।
हजुर यो चाहिँ मैले चेक छोरीलाई देखाइदिएको है, 37 लाखको एउटा चेक चाहिँ मैले छोरी देखाएको होइन, देखाइदिएको छ पहिला नै यहाँनिर मैले सिन गरिसक्नु भएको छ।
चेक भनेको उहाँले दिनुभएको चेक चाहिँ?
हजुर हजुर होइन उहाँले हजुर मलाई दिने बेलामा त्यति बेला नै दिनुभएको, तर यही चेक चाहिँ फेरि उहाँले हरायो, यो चेक हरायो भने मेरो चेक हालेर उहाँ स्टप गरिदिएर रहेछ क्या। तर यो चेक नहराउँदा मलाई पहिला दिएको डेट उहाँको घर चोरी भयो भनेर बानामा हरायो भन्नुभएको रहेछ, तर घर चाहिँ कस्तो भने दसैँ तिहार पछाडि चाहिँ उहाँले घर चोरी भयो भन्नुभएको रहेछ।
ए ओके।
त्यसरी त्यहाँनिर चाहिँ त्यहाँ छिमेकीहरू सबैले भनेको छ दसैँ अगाडिदेखि उहाँले घर छोडेर भाग्नुभएको अरे, तिहार पछाडि चाहिँ घर चोरी भयो भनेर उहाँले त्यो भन्नुभएको रहेछ। तर मलाई यो दसैँभन्दा अगाडि नै दिएको चेक हो, उहाँले यही डेट छ नि मैले उहाँलाई चेक पठाएको डेट।
ओके ओके।
हजुर अनि पैसाको बारेमा तपाईँले हजुर सुरुदेखि हेर्नु मैले त यो स्क्रिनसट मात्रै गरिराखेको छु मेरोमा नि।
सुरुदेखिको पढ्नु ल मेसेज। त्यही त स्क्रिनसटमा त्यो तपाईँहरू कन्भर्सेसन भएको के के छ पढ्नु न।
हजुर पैसाको बारेमा तिमीलाई राम्ररी थाहा छ नि नानी भनेको नि, अस्ति तिम्रो मम्मीले मेरो अगाडि भिडियो कल गरेर सबै भन्नुभएको छ नि भनेर मैले भनेको थिएँ। अनि ब्याङ्क स्टेटमेन्ट पठाउनुपर्छ नानी भनेर सोधेको थिएँ। हजुर दी, उहाँले भन्नुभएको हजुर दी थाहा छ सबै है, पठाउनु पर्दैन मलाई थाहा छ सबै भन्नुभएको छ उहाँले। अनि मैले यो चेक पठाएको थिएँ एउटा, हजुर अनि नानी यो चेक ड्याडीले पैसा लानुभएको थाहा छ नि भनेर मैले भन्दाखेरि उहाँले हजुर दी ड्याडीले भन्नुभयो मलाई हजुरले फेरि अर्को 7 लाख पनि दिनुभएको कुरा भनेर उहाँले भन्नुभएको छ है। अनि त्यसपछि मैले फेरि अब मेरो यो चाहिँ पैसा माग्दाखेरि कुरा हो, मैले जग्गा पास गर्नको लागि पैसा ल्याउनु नानी भनेर त्यो बाहनामा पैसा जब उसले मलाई पैसा नदिन थालेपछि मैले उसको व्यवहार थाहा पाउँदै गएपछि माग्दाखेरि हुन्छ दिदी मलाई थाहा छ कारोबारको बारेमा भन्नुभएको थियो उहाँले। अनि नानी पैसा जम्मा गर्नु अब मेरो जग्गा पास गर्ने बेला भइसक्यो भनेर मैले भन्दा उहाँले हस् म भाइसँग पनि कुरा गर्छु दिदी भन्नुभएको छ। अनि यो चाहिँ मैले ड्याडीले पैसा मागिरहनु छ के गर्नु नानी भनेर सोद्धा दिदी हजुरले दिँदा हुन्छ हामी छौँ, भाइसँग पनि कुरा गरेको छु मैले, हजुरसँग छ भने ड्याडी मम्मीले सबै कुरा भन्नुभएको छ, अनि बिहान काममा गएको थिएँ त्यही भएर रिप्लाई गर्न नपाएको भनेर उहाँले एकछिन पछाडि मैले बिहान म्यासेज गरेको तर उहाँले एकछिन पछाडि यसरी रिप्लाई गर्नुभएको थियो।
तपाईँले सोध्नु भएको छ होइन, जस्तो बाउले पैसा मागिराख्नु भएको छ के गर्ने भन्दा चाहिँ दिँदा हुन्छ हामी छौँ भनेर भन्नुभएको छ होइन?
हजुर हजुर मैले सोधेको छु। हजुर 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 यसलाई भन्नुभएको छ दिदी हजुरले दिँदा हुन्छ हामी छौँ, भाइसँग पनि कुरा गरेको छु मैले, हजुरसँग छ भने ड्याडी मम्मीले भन्नुभएको छ सब कुरा, बिहान काममा गएको थिएँ त्यही भएर रिप्लाई गर्न नपाएको। मैले बिहान म्यासेज गरेको उहाँले दिउँसोतिर मलाई रिप्लाई गर्नुभएको।
अनि यो मन्थमा सबै पैसा जम्मा गर्नुपर्छ नि नानी भन्दाखेरि ए अँ भन्नुभयो मम्मीले मलाई भनेको छ। मैले उहाँ चाहिँ यो महिनामा पैसा जम्मा गर्नु भनेको छ भन्दाखेरि चाहिँ मम्मीले उहाँलाई भन्नुभयो अरे हुन्छ भन्नुभएको छ उहाँले। त्यसरी उहाँको छोरीसँग चाहिँ त्यति रहेछ मान्छे।
उहाँको छोरीको फोटो छ?
हजुर, उहाँको छोरीको फोटो यहाँ फेसबुक आइडी उहाँ छैन।
फेसबुक आइडी चाहिँ कुन हुन्छ?
मलाई अहिले उहाँले चाहिँ म जब मैले पैसा मागेर त्यसो गर्नु थाल्छु उहाँले मलाई ब्लक हान्नुभयो।
ब्लक हाने।
अनि ब्लक हानिसकेपछि मैले उसको भाउजूले पनि मलाई ब्लक हाने अनि नानीले पनि मलाई ब्लक हाने। जब पैसा सुरु सुरुमा माग्दा चाहिँ केही भनेन, यसरी रिप्लाई गर्न थाल्यो, बोल्न थाल्थ्यो, तर म्यासेजहरू पठाइ नगर्ने, फोन गर्दा नि नउठाउने। उनीहरूको मसँग नम्बर थिएन, मेसेन्जरमा मात्रै एड थियो छोरीसँग भाउजूसँग। भाउजूको त नम्बर थियो, भाउजूले उठाउनुहुन्न थियो मैले गर्दा। अनि पछि उहाँहरूको त्यस्तो नियत रहेछ क्यारे, अब त्यस पछाडि चाहिँ उहाँहरूले उठाउनु भएन। अनि त्यस पछाडि नानीलाई मैले मेसेन्जरमा त्यसरी कुरा गर्दाखेरि मलाई पनि ब्लक गरिदिनु भयो उहाँले। त्यस पछाडि त कुरै भएन हाम्रो। अनि अस्ति नै मैले दाइलाई चाहिँ फोनमा भन्दाखेरि तपाईँहरू भागेको छैन, भागेको छैन भन्नुहुन्छ उहाँहरू। अब मेरो फोन पनि उठाउनुहुन्न, मलाई मेसेन्जरमा नै ब्लक गर्नुहुन्छ, इमोमा नै ब्लक गर्नुहुन्छ, अनि फेरि कन्ट्याक्टमा पनि छैन। अनि के को आधारमा भागेको छैन भनेर घरमा पनि साँचो लगाएको छ, पसलमा पनि साँचो लगाएको छ, अनि हामी भागेको छैन भन्नुहुन्छ। अब भागेको छैन भने त कन्ट्याक्टमा आउनुहोस् न तपाईँहरू भन्दा नि कन्ट्याक्टमा आउनुहुन्न। अनि मैले धेरै पटक म्यासेज गरेर रिप्लाई गर्न नानीले, अनि मैले ठिकै छ नानीले यसो गरेर तपाईँले भागेको त हो नि, म मिडियामा जान्छु, तपाईँहरू भागेको नभए यसलाई के भन्ने त, कन्ट्याक्टमा पनि छैन, फोन गर्दा दाइले फोन उठाउनुहुन्न, भाउजूले फोन उठाउनुहुन्न, ऊ मेसेन्जरमा दाइले भाउजूले नि मलाई ब्लक गर्नुभयो, नानीले नि मलाई ब्लक गर्नुभयो। उसको छोराले चाहिँ मैले म्यासेज गरेँ रेस्पोन्स नै गर्दैन, रिप्लाई नै गर्दैन, म्यासेज हेर्छ बस्छ चुप लाएर उसको छोराले चाहिँ। अनि अब यसलाई भागेको नभनेर के भन्ने त, मैले के सम्झाउनु त भनेर मैले भनेपछि हिजो अस्ति मैले त धेरै ब्लक गरेको छ भने हेरेको थिएन, अस्ति भर्खर यसो हेर्दाखेरि त उसको छोरीले त मलाई फेरि अनब्लक गरेर पो राखेको रहेछ, मलाई त थाहा नै थिएन। अनि मैले फेरि नानी तपाईँले फेरि मलाई अनब्लक गर्नुभएछ, कहिले गर्नुभएको भनेर मैले म्यासेज पठाएको छु उसको छोरीलाई। अनि नानी मेरो दुःख कमाइ हो फिर्ता दिनुहोस् भनेको छ, तर उहाँले रिप्लाई गर्नुभएको छैन। उहाँले मेरो म्यासेज फेसबुक आइडी सलिना रिसाल थियो, तर अहिले उनलाई ब्लक गरेको छ, अहिले देखिँदैन।
उहाँको फेसबुक आइडी चाहिँ कुन हो?
पहिलाको चाहिँ यहाँ मैले उहाँले यस्तो गर्छ भनेर मैले पहिला नै यो चाहिँ स्क्रिनसट गरेर राखिदिएको थिएँ कि सुरुमै, पहिला स्क्रिनसट गरेर राखेको थिएँ मैले यो कुरा।
फोटोहरू राख्नु भएको छ?
उसको विदेश जाँदाखेरि उसको बाउ छोरीको फोटो रहेछ यहाँ, विदेश जाँदाखेरि खिच्नु रहेछ सलिना रिसाल।
ओके। फेसबुकमा चाहिँ सलिना रिसाल छ उहाँको नाम।
हजुर सलिना रिसाल थियो पहिला, अहिले चाहिँ हजुर अस्ट्रेलियामा जानुभएको।
अस्ट्रेलिया कति भयो उहाँ जानुभएको चाहिँ?
उसको बुवाले मलाई पैसा लिँदा 2 वर्ष भयो भन्नुभएको थियो, अब अहिले त पैसा लागेको 3 वर्ष भइसक्यो भने चाहिँ 5 वर्ष भइसक्यो त्यस्तै भयो। अनि छोरा चाहिँ 5 वर्ष भयो गएको भन्नुभएको थियो त्यति बेलामा।
ए ओके। अब जस्तो तपाईँले हिजो भर्खरै उहाँलाई भेटेर नै आउनु भएको छ होइन? हामीले प्रहरीकोमा पुऱ्याइसकिसकेपछि तपाईँहरूको अपडेट ल्याएको छैन।
हजुर हो हजुर
हाम्रो फोनमा त कुराकानी भइरहेको छ तर अपडेट ल्याएको छैन, के भइरहेछ भन्नु त?
हजुर। अनि म हिजो अस्ति पनि उहाँलाई आइतबार भेट्न गएको थिएँ, उता म्याथ थप्न लगेको छ भन्नुभयो, भेटेन। अनि सोमबार पनि गएँ म। खासै अब धेरैजना पीडितहरू भएकोले गर्दा त्यति राम्रो कुरा गर्न पाइएन। अनि अझ अरू पनि पीडित धेरै छ कि उहाँहरू भन्नुहुन्छ कि हजुर हामीले युट्युबमा हेरेर थाहा पाएर हामी चाहिँ यसरी आएको, कति खोज्यो हामीले, कहाँ कहाँ मात्र खोजेन, कति मान्छे लगाएर खोज्यो, आफन्तहरूलाई सबलाई खोज्न लगायो, कहीँ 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 भेटेको थिएन।
ए त्यहाँ टन्नै अरू पनि पीडितहरू धेरै धेरै जोडिनु भएको है?
फोन गरे नि 50-60 चोटि दिनभरि फोन गरे नि नउठाउने त्यस्तो गरेको थियो, फोन चाहिँ लाग्ने नउठाउने गरेको थियो। अहिले तपाईँहरूले कहाँबाट भेट्नुभयो, कसरी फेला पार्नुभयो भन्नुभयो। अनि हामीले चाहिँ अब पुलिसमा यहाँ केस पनि गऱ्यो, यताउता गऱ्यो, हामीले पनि केही सिम नलाएर लास्टमा चाहिँ गुड टिभीमा गएर गङ्गा लामा म्यामलाई गएर भेटेर हाम्रो यस्तो यस्तो प्रब्लम छ भनेर मैले उहाँलाई चाहिँ अहिलेभन्दा 1.5-2 महिना अगाडिदेखि उहाँलाई फलो गरेको थिएँ।
हो।
त्यस पछाडि म्याम हामी गुड यो मिडिया र हामी सबैजना मिलेर लागि परेर खोज्दाखेरि बल्ल त्यहाँ यसरी पक्रियो भनेर चाहिँ मैले भनेँ उहाँहरूलाई। अनि तपाईँहरूलाई ल धन्यवाद, तपाईँहरूलाई हाम्रो त तपाईँहरू त हाम्रो लागि देउतै भएर आयो भनेर भन्नुभयो उहाँहरूले।
धेरै धेरैजना हुनुहुन्छ?
अनि धेरैजना रहेछ उहाँ पनि, अनि थुप्रैजना आएको थियो, कोहीको आधा तोला सुन रे, कोहीको 2 तोला सुन, कोहीको 5 लाख, कोहीको 3 लाख भनेर आउनेहरू त थुप्रै त्यहाँ थुप्रैजना आएको थियो।
कति कति लगभग कति जति आउनुहुन्छ?
अनि एकजना त कति 30 लाख कि कति भनेर पनि आएको थियो त्यहाँनिर, त्यसो भन्दै आएको थियो। थुप्रै पीडितहरू जम्मा भएको थियो। अनि उहाँले चाहिँ भरोसाले कामीसँग मैले कुरा गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने, बहिनी तपाईँको त मैले दिउँला भनेको थियो, भेट्छु भनेको थियो, मैले 2-4 दिनमा दिउँला भनेको थियो भन्नुभयो उहाँले। अनि तपाईँको विश्वास गर्ने ठाउँै छैन दाइ, तपाईँले मलाई 1 गते फोन गर्नुभएको थियो उहाँले मलाई, धेरै महिना हराउनु भयो, मेरो फोनै रेस्पोन्स गर्नु भएन। त्यसपछि उहाँको छोरालाई चाहिँ मैले धेरै म्यासेज पठाएँ, कहिले रिप्लाई गर्नु भएन। अनि मसँग चाहिँ रिप्लाई गरेन, मेरो हस्बेन्डसँग चाहिँ मेसेन्जरमा उहाँले रिप्लाई गर्नुभएको रहेछ। त्यस पछाडि रिप्लाई गरिसकेपछि अनि तपाईँको पैसा हो दाइ, भाउजूको मसँग भाउजूसँग म कुरै गर्दिनँ, मलाई भाउजू भनेर रहेछ उसको छोराले, भाउजूसँग म कुरा गर्दिनँ, तपाईँको पनि पैसा हो, तपाईँसँग कुरा गर्छु भनेर रहेछ। अनि सुरु सुरुमा चाहिँ हामी दिन्छौँ दाइ तपाईँको पैसा, जग्गा मिलाउँदैछ ड्याडीले, जग्गा चाहिँ नामसरी भाइको भाइ दाजुभाइको बाँडेर ड्याडीको नाममा आउने बित्तिकै दिन्छु, यत्रो महिना त कुर्नु भयो, अब 2 देखि 3 महिना कुर्नुहोस्, म तपाईँको फुल पेमेन्ट गरिदिन्छु, म ऋणमा बस्नु रहर छैन भन्नुभएको रहेछ उहाँले। ठिकै लाग्यो, खुसी लाग्यो त्यो कुरा सुन्दा, अब जे भने छोराले तिर्ने रहेछ, ठाउँमा छ भन्ने लागेको थियो, तर यो सबै बहाना रहेछ। अनि उहाँले दसैँ अगाडि त्यस्तो भन्नुभएको, अनि कतिचोटि म्यासेज गरेर पनि पठाउनु भएन। अनि बल्ल बल्ल दसैँ अगाडि चाहिँ उहाँले 2 लाख रुपियाँ पठाइदिन्छु म अहिले, अनि 2 देखि 3 महिना कुर्नुहोस् दाइ, भाउजूको नाममा 2 लाख रुपियाँ अहिले पठाइदिन्छु, त्यस पछाडि म त्यो पैसा 2 देखि 3 महिनासम्ममा चाहिँ भाउजूको नाममा एभ्री मन्थ म 1 लाख रुपियाँ हालिदिन्छु भनेर भन्नुभएको रहेछ उहाँले। अनि मेरो हस्बेन्डले के भने ठिकै छ, अब त्यसरी दियो भने त ठिकै छ नि त, हुन्छ नि त भनेर मलाई सम्झायो। म त त्यति बेला मिडियामा आइसकेको थिएँ, कुरा भइसकेको थियो मैले। अनि त्यस पछाडि यस्तो यस्तो समय भनेर, तर प्रमाण चाहिँ सबै बुझाएको थिएन, तर मैले कुरा त भइसकेको थिएँ। अनि मेरो हस्बेन्डले त्यसो भनिसके पछाडि चाहिँ उसले के भनेछ मलाई भनेर मलाई रोक्यो, अब नजाऊ मिडियामा होइन, छोराछोरी ठाउँमा छ, अस्ट्रेलिया अमेरिका भनेको काठमाडौँको मान्छे सहरको मान्छे त ठुलै कुरा हो भने गाउँको मान्छे अस्ट्रेलिया अमेरिका भनेको धेरै ठुलो हो, ठिकै छ उहाँले तिर्यो भने किन नराम्रो हुनु हामी भने। अनि त्यसपछि मलाई त विश्वास लाग्दैन हेर्नु बुढा, अब तपाईँलाई विश्वास लाग्छ भने हुनु, उनीहरूले मलाई यसरी धेरै झुलाएको 3 वर्ष भयो। उसको बुवाले मलाई कहिले 1 हप्ता भन्छ, कहिले 2 दिन भन्छ, कहिले 5 दिन भन्छ, कहिले महिना दिन भन्दा भन्दै मैले यत्रो मलाई 3 वर्षमा यसरी झुलायो, मलाई फकाइ फुलाइ यस्तो गर्यो, मलाई चाहिँ विश्वास लाग्दैन भन्यो। तैपनि एक चान्स हेर न, म कुरा गरिरहेको छु हेर भन्नुभयो। अनि त्यसपछि मैले ठिकै छ तपाईँकै विश्वासमा म बस्छु, अब तपाईँलाई भर चाहिँ लाग्दैन मलाई, ठिकै छ तपाईँको कुरा सुन्छु भनेर मैले केही पनि गरेन त्यो बिचमा। अनि त्यस पछाडि उहाँले पठाउँछ होला नि, के को 1 महिना 1 लाख पठाउँछ, पठाएन नि, खोइ त भाइ 1 लाख पठाउँछु भन्थ्यो, महिनामा पठाउनु भएन भन्दाखेरि पनि उहाँले रिप्लाई नै दिन नआउने। अनि 10-15 दिन म्यासेज गर्ने, रिप्लाई नगर्ने, एक दिन आउने अनि दाइ हामी भागेको छैन, तपाईँको पैसा तिरिहाल्छु नि, हामी खाँदैनौँ भाग्दैनौँ भन्छ। ठिकै छ नि, समस्या के हो, आउनुहोस् भाउजूसँग, म त अब बाहिर छु, विदेशमा छु, मलाई पनि कति टेन्सन हुन्छ, दुःख गरेर कमाएको कमाइ टेन्सन हुन्छ, भाउजूसँग बुवा मम्मी पनि नेपालमा हुनुहुन्छ, अब भाउजू पनि नेपालमा हुनुहुन्छ, तपाईँहरू भेटेर कुरा गर्नु, दाजु बहिनी भाउजू भेटेर कुरा गर्नु, छलफल गर्नु, कुन तरिकाले हुन्छ अगाडि बढ्नु, म त बाहिर छु मलाई टेन्सन हुन्छ भनेर मेरो हस्बेन्डले भन्दाखेरि पनि उहाँले अब हुन्छ म पठाउँछु भन्ने, तर नपठाउने। अनि मैले फोन गरेँ, फेरि फोनै नउठाउने, बाबु फेरि
भनेपछि छोराछोरी सबैजनासँग तपाईँहरूको कन्ट्याक्ट थियो, मतलब पैसा दिएको लिएको उनीहरूले तिर्छु भनेर पनि भनेको।
थिएँ पहिला, हजुर हजुर सबै तिर्छु भनेर उसको छोराले त यहाँ सबै मसँग म्यासेज हाल्ने सबै छ, छोरा सरोज रिसालले म पैसा तिर्छु 2 देखि 3 महिना कुर्नुहोस् बारम्बार भन्नुभयो, तर कहिले पनि तिर्नु भएन कि।
पढ्नु त कहाँ छ?
उसको छोरालाई पनि मैले यो उस पनि पठाइदिएको थिएँ, चेकहरू पनि पठाइदिएको छु पहिल्यै उसको छोरालाई। अनि के भन्छ नि, अनि उसले के भने सबै पैसा एकैचोटि भेला पार्न गाह्रो भइरहेछ मलाई, कसैले लोन पनि दिएको छैन, तपाईँलाई अहिले नै तिर्नलाई म सबै गाह्रो सिचुएसन सबै मिलाउँदैछु, तपाईँलाई अहिले नै चाहिरहेको छ, मलाई थाहा छ, तर के गर्ने मलाई अहिले यो सिचुएसनमा मलाई नै थाहा छैन भनेछ। अनि पैसा कमाउनको लागि मैले एउटा बिजनेसमा, सानो बिजनेसमा इन्भेस्ट गरेको छु रे पैसा, अनि त्यस पछाडि गरेको छु, मेरो पैसा कमाउने बाटो यही हो नै हो दाइ, यो तपाईँलाई म तिर्नको लागि भनेर उहाँले भन्नुभएको थियो। अनि त्यसपछि यहाँ डर के भने ठिकै छ भने त्यसो हो भनेदेखि कहिले बिस्तारै भाउजूसँग भेटेर वार्ता गर्नु, हामी यसरी कमाउँदैछ तिर्छु भन्नुहोस् न भनेर यताबाट म्यासेज पठाउँदाखेरि फेरि त्यसको रेस्पोन्स छैन, त्यसो गर्दैन क्या उहाँले।
उहाँको छोराको नाम चाहिँ के रे?
सरोज रिसाल। अनि हजुर फोटो यहीँ फेसबुकमा, उसले फेसबुकमा फोटो नै त्यति राख्दैन, उसले चाहिँ मलाई ब्लक गरेको चाहिँ छैन, तर मेरो म्यासेज नजाने गरेछ उसले, त्यसो गर्थ्यो पहिला चाहिँ।
उहाँको नाम चाहिँ, ए उहाँको फोटो चाहिँ?
अनि अहिले चाहिँ जान्छ म्यासेज, अस्ति त्यो सबै कुराहरू भइसकेपछि भएको छैन भने कसरी भएको छैन भन्नुहुन्छ, तपाईँहरू कन्ट्याक्टमा छैन यताउता भनेपछि चाहिँ बल्ल उसको बहिनीले पनि मलाई अनब्लक गरेछ, अनि आमा चाहिँले पनि अनब्लक गरेछ। अनि त्यसपछि उसले चाहिँ अनि मेरो म्यासेज जाने गरेछ, तर म्यासेज जान्छ तर हेर् रिप्लाई गर्दैन।
ए ओके।
अनि उसले के भन्छ जग्गा धितो राखेर जग्गा नाम आएपछि दिन्छु भनेको थियो, अनि दाजुभाइको नाममा बाँडेर जग्गा आएपछि दिन्छु भनेको छ उसले पैसा। अनि त्यस पछाडि अब अनि त्यसो भने चाहिँ हामीले कुर्यो, फेरि अंशबन्डा हुँदैछ उहाँहरूको बुवाहरूको भनेपछि चाहिँ हामीले कुर्यो। तर पछि हामीले थाहा पाउँदाखेरि उसको नाममा आइसकेछ जग्गा, जुन मैले अहिले रोका गरेको जग्गा, त्यो आइसकेको कुरा चाहिँ मैले थाहा पायो।
ए
अनि थाहा पाएपछि उहाँले अब त नाममा अनि खोइ त भाइ अब जग्गा आएपछि दिन्छु भन्नुभएको थियो भन्दा जग्गा भएकै छैन दाइ, कुरा हुँदैछ र होइन ड्याडीको नाममा आइसक्यो अरे, हामीले थाहा पाइसक्यो, हाम्रो नि आफन्तहरू छ त्यहाँ बुझेको भन्दाखेरि, तर उसले फेरि रिप्लाई गरेन क्या। अहिले त्यो जग्गा मैले रोका गरेको छु।
ए ओके, कहाँको जग्गा रहेछ त्यो चाहिँ?
त्यो चाहिँ गाउँमा रहेछ, त पनौती भूमि डाँडा वडा नम्बर 6 रहेछ पहिला चाहिँ उसको नाममा, अहिले चाहिँ नगरपालिका 12 बनाएको रहेछ, त्यहाँनिर छ।
ए अँ। अनि त्यहाँ भेट्दा चाहिँ के भन्यो त उसले? तपाईँलाई त एक्लै सुटुक्क भेट्न बोलाएको थियो अरे होइन साँच्चै?
हिजो हजुर एक्लै भेटेर कुरा गर्नु यताउता भन्नु थियो।
अँ, के भनेको थियो उसले?
अनि अहिले 1 बजे ए हजुर।
मलाई अरूले भनिराख्नु भएको थियो।
अनि त्यहाँनिर चाहिँ पीडितहरू थुप्रै थियो।
के भनेको थियो
जब म गइसकेपछि चाहिँ अब उहाँहरूकोमा के भन्छ, मेरो चाहिँ पक्राउ पुर्जीले समातेको भनेपछि उहाँहरूले मलाई मिडियामा आएपछि सबैले मलाई फलो गरेर रहेछ। अब उसको कारणले समातेको, अब उसको पछि लाग्यो भने हाम्रो पनि कुरा गर्न पाउँछ कि भन्ने उहाँहरूको आशा रहेछ क्या अरे। अनि म गएपछि मेरो पछि लागेर सबै पीडित आइहाल्ने कि त्यहाँ। अनि मैले उसँग कुरा गर्नलाई चाहिँ सबैजना आउने, कुरा गर्नलाई बोलाइदिनु भन्दा एकछिन बाहिर, एकछिन धेरै समय त मिल्दैन, 5-10 मिनट कुरा गर्नुहोस् भन्नुहुन्थ्यो पुलिसहरूले। जब उसलाई आयो कि मेरो पछि सबै लागेर आउँथ्यो, अब त्यहाँ कुरा गर्न सबै पीडितहरू मेरो यस्तो मेरो यस्तो भन्थ्यो। तर अनि उहाँहरूले चाहिँ अब चुप लगाएर बस्नु थियो, तिर्छु भनेको थियो मैले, किन मलाई यहाँ ल्यायो थुन्यो, अब मिडियामा पनि ल्याउनु भयो, मेरो बेइज्जत गर्नुभयो भनेर भन्नुभयो। अनि मैले आज तपाईँले आजको भोलि तुरुन्तै मिडियामा ल्याएको होइन दाइ, मैले हिजोको दिनमा नै भनेको थिएँ कि एक वर्ष अगाडिदेखि मैले भनेको तपाईँलाई मिडियामा मैले कुरै गरेको थिएन। त्यो बेलादेखि मैले मिडियामा भनेको थिएँ कि मिडियामा जान्छु, तपाईँ यसरी लुकेर भागेर हिँड्नु भनेको तपाईँलाई नै नराम्रो हो। तपाईँ जहाँ भागे नि मिडियाले कस्तो कस्तो इन्डियामा भागेको, कहाँ कहाँ भागेको मान्छे, उहाँ देश विदेशमा लुकेर बसेको मान्छे त मिडियाले 2 दिनमा यहाँ ल्याउँछ भने तपाईँहरू यसरी फोन नउठाएर भाग्दैमा समस्या समाधान हुँदैन। तपाईँ अगाडि आउनुहोस्, बरु भएको समस्या सुनाउनुहोस् हामीलाई, बरु तपाईँले हाम्रो तर्फबाट के गर्नुपर्ने त्यो हामी गरौँला, धेर थोर छोडिदिनु पर्ने तपाईँको समस्या त्यस्तै पीडा रहेछ भने ठिक छ, हामी धेर थोर छोडिदिउँला, आउनुहोस् बरु वार्तामा आउनुहोस्, भेटघाट गरिराख्नुहोस्, फोन उठाउनुहोस्, हामीले चाहेको यति हो, तपाईँ भागेको छैन भने त्यति मात्रै गराउनुहोस् हामीलाई भन्दाखेरि उहाँ कहिले आउनु भएन। अनि मिडियामा जाने भने अनि म मिडियामा गएपछि खोज्छु भनेर मैले भनेको थिएँ। अनि मिडियामा गएर मिडियाले पैसा दिने हो र, पैसा दिने मैले हो, मिडियाले दिने होइन, यस्तो यस्तो कुरा गरिरहेको थियो। अनि त्यस्तो होइन, अब मेरो बेइज्जत भइसक्यो होइन, अब यो मिडियामा जे बोल्यो त्यो फिर्ता लिन सक्नुहुन्छ तपाईँले, फिर्ता लिनुहोस्, अनि मिडियामा गएर यो होइन भनिदिनुहोस् भन्नुभयो क्या उहाँले। अनि मबाट त्यो काम हुँदैन दाइ, किनभने हामीले झुटो बोलेको छैन, सत्य फिर्ता लिइदिनुहोस् हजुर हजुर भन्नु होइन, हामीले मिडियामा जे बोलेको छ सत्य बोलेको छ, हामीसँग भएको प्रमाणले बोलेको छु, मैले झुटो बोलेको छैन।
ए मिडियामा गएर चाहिँ यो होइन भन्नु रे। ओके।
जे परेको सहौँला बुझाउँला हामी, तर म त्यो कुनै हालतमा हुँदैन। ठिक छ, यदि तपाईँले हामीसँग बसेर वार्ता गरेर व्यवहार मिलाउनु भयो भने, पैसा दिनुभयो भने म फेरि पनि मिडियामा गएर यति भनिदिन्छु कि उहाँले चाहिँ हाम्रो व्यवहार मिलाइदिनु भयो र उहाँले हाम्रो पैसा दिनुभयो भनेर म तपाईँलाई नै राखेर भन्छु, त्यतिसम्म म गर्न सक्छु भने। अनि त्यही मिडिया ल्याएर भन्न सक्नुहुन्छ अरे, हुन्छ म त्यही मिडिया ल्याउँछु जुन मिडिया हिजो हामीले ल्याएको थियो उही मिडिया ल्याउँछु, हामी जति पीडित थियो सबै त्यही आउन सक्छु। यदि तपाईँले सबैको व्यवहार मिलायो भने सबै आउनुहुन्छ, यदि मेरो मात्र व्यवहार मिलायो भने म मात्रै आउँछु र भन्छु कि अरूहरूको चाहिँ मिले के भयो म थाहा छैन, तर मेरो चाहिँ व्यवहार मिल्यो।
बाँकी छ, थाहा छैन।
उहाँ अब बेमानदार मान्छे भनेको थियो हामीले, उहाँ भागे पनि लुके पनि हिँडे पनि उहाँ चाहिँ के अरे अब उसको व्यवहार बिग्रेको साँचो हो रहेछ, अब जे भए पनि इमान्दार रहेछ मान्छे, मेरो पैसा चाहिँ तिर्यो है भनेर म फेरि त्यो तपाईँले मेरो हातमा दिने होइन पैसा, पक्कै पनि ब्याङ्कमा दिनुहुन्छ, म त्यो स्टेटमेन्ट ल्याएर त्यो मिडियामा देखाएर उहाँ मान्छे इमान्दार रहेछ तिर्नुभयो भनेर म भन्छु भनेर मैले त्यति भनेँ। अनि त्यस पछाडि ल ठिक छ ठिक छ त्यसो भयो भनेर उहाँले अब ल टाइम सक्यो जानुहोस् जानुहोस् भनेर भित्र लानुभयो। त्यस पछाडि अरू पीडितहरू नै कराउँदै थियो, अनि त्यति म चाहिँ भन्न पाएँ मैले। अनि त्यस पछाडि हिजो पनि फेरि म भेट्न गएको थिएँ। अनि त्यति बेला दाइ के हो यो छ त विचार, अब यहीँबाट भित्र बस्ने हो कि बाहिर निस्किने हो कि, छोराछोरीसँग खबर भएको छ कि छैन, के भइरहेछ, खोइ पैसाहरू खोजिरहेछ कि के भइरहेछ, के छ त विचार, यतैबाट भित्र बस्नुहुन्छ कि निस्किनुहुन्छ, अब के छ त विचार भनेको एक हप्तापछि म आइतबार निस्किन्छु भन्नुभयो उहाँले। अनि आइतबार त तपाईँले मेरो पैसा तिरेपछि मात्र निस्किने हो, अहिले त पैसा तिर्ने खोइ सरकार छैन, तपाईँको आफन्त इष्टमित्रहरूले भेटाउनु भएको छैन, कोही त भाउजू कता हुनुहुन्छ, भाउजूसँग भेटाउनुहोस्, नत्र भाउजू र म बसेर वार्ता म कोही पनि लान्न, म मात्रै भाउजूसँग बसेर एकचोटि सिर्फ एकचोटि सल्लाह गर्छु, भाउजूलाई सम्झाउँछु होइन, भाउजूलाई सबै थाहा छ नि त व्यवहार, मैले पैसा दिएको त, नानी बाबुलाई कन्ट्याक्टमा आउनुहोस् भन्नुहोस्, नत्र म एकचोटि कुरा गर्छु के भन्नुहुन्छ उहाँहरूले होइन। अब अमेरिका छोरा अस्ट्रेलिया छोरी भएको, अब नर्स जस्तो छोरीले अब बुवालाई जेलमै खोज्ने हो कि निकाल्ने हो, म एकचोटि उहाँहरूसँग कुरा गर्छु, मैले त्यही भने। तर उहाँले बाबु नानीलाई विदेशमा बसेको मान्छेलाई टेन्सन हुन्छ भन्ने कुरा गर्नुभयो। टेन्सन हुन्छ त हिजोको दिनमा त उहाँलाई मैले भनेको थिएँ नि त सबै कुरा, हिजोको दिनमा उहाँले भन्नु पर्थ्यो नि त टेन्सन हुन्छ भने मैले मिडिया ल्याउँछु नत्र यसरी भागेर हिँड्यो भने बाबु नानी भन्दाखेरि मिडिया नलेज दिदी हामी यो तरिकाले मिलाउँदैछ दिँदैछु भन्नु पर्थ्यो नि त, उहाँहरूले मलाई ब्लक गरेर भाग्ने होइन नि त। अनि मैले त्यही भनेँ। अनि त्यसो भन्दाखेरि ठिकै छ, भाउजूलाई नम्बर दिनुहोस् नभए म भाउजूसँग भेट्छु, नम्बर भनेको नम्बर छैन अरे, अनि भाउजूलाई नि भेटाउँदिनँ अरे, उसलाई टेन्सन हुन्छ अरे, भाउजू टेन्सन हुन्छ भाउजूलाई भेटाउनु, आफ्नो मान्छेहरू भेटाउनुहोस् भन्दाखेरि मसँग कारोबार गरेको आफ्नो मान्छे किन भेटाउनु पऱ्यो, मैसँग कुरा गर्नुहोस् न, मैसँग सल्लाह गर्नुहोस् न भन्छु। अनि ठिकै छ तपाईँसँग सल्लाह गरेर ल भन्नुहोस् न त अब के भने पैसा दिने कि यतैबाट बस्ने भने म आइतबार निस्किन्छु, त्यसपछि चाहिँ बाहिर निस्केर सल्लाह गर्नु। आइतबार तपाईँ कसरी निस्किनुहुन्छ, कि त उहाँको भित्रभित्र सेटिङ हुनु पऱ्यो, होइन भने त आइतबार मैले यत्रो केस हालिरहेको छ, मैले यताउता इन्भेस्टिगेसन हुनलाई नि 20 देखि 25 दिन लाग्छ भनेको छ, मैले पनि बुझिरहेको छु नि, लफमा वकिलहरूसँग मैले यताउता सबै बुझिरहेको छु।
उम्,
तर उहाँ आइतबार कसरी निक्लिनुहुन्छ? अस्ति भर्खर कति शुक्रबार हामीले समातेको होइन म्याम, त्यो दिन समातेको, आइतबार त यहाँ टेकुमा पठाउनु भएको उहाँलाई, अनि आइतबार कसरी कुन हिसाबले निक्लिनुहुन्छ?
उम्,
म नि अचम्म लाग्यो। अनि मेरो पैसा दिएर निक्लिनु हो दाइ भनेको, अनि चुप मलाई निकाल्यो भने अनि मेरो पैसा दिएर भन्दा दिएर निक्लिनु हुँदै भनेर त्यसो भन्नुभयो उहाँले।
उम्,
पहिलो कुरा मेरो त्यही हो अरे, उसले एक नम्बरमा चाहिँ अब यो मिडियामा गएर फिर्ता लिइदिनु पऱ्यो अरे, दोस्रो कुरा उहाँलाई निकाल्नु पऱ्यो अरे पहिला, अनि दिने नदिने भन्ने कुरा बाहिर आएर वार्ता गरौँला भन्नुभयो।
उम्, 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 उम्,
त्यसो त मबाट हुँदैन दाइ, तपाईँलाई खोज्नलाई हामीले त्यत्रो टाइम लाग्यो, एक वर्षसम्म त तपाईँको पछि लागेर हिँड्यो, मेरो सानो दुध खाने बच्चा छोडेर एक वर्ष, अहिले पनि म तपाईँलाई थाहा छ नि मेरो बच्चा कत्रो छ, तपाईँलाई त थाहा छ नि दाइ, तपाईँले त देख्नु भएको छ नि सबै कुरा, तर पनि यस्तो गर्नुभयो भने मबाट त्यो काम हुँदैन। ठिक छ कि त पैसा तिर्नुहोस् निस्किनुहोस्, होइन भने ठिकै छ तपाईँ जेल बस्नुहोस्, मेरो तर्फबाट भन्ने यही हो भनेर मैले भने।
उम्, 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 उम्,
अनि त्यस पछाडि अनि पुलिस उहाँ त्यहाँ टेकुमा पनि मैले अनि सोधपुछ गर्दाखेरि ठिकै छ। अनि पछि मलाई उसले के भन्यो भने 1 बजीतिर मलाई एक्लै भेट्नुहोस् न भनेर उहाँले मलाई सिटुक्क भन्यो।
उम्, उम्, उम्,
अनि मैले हुन्छ भने, अनि म 1 बजीसम्म कुरेर बसेँ। अनि त्यस पछाडि उता कारागारमा म गएँ। अनि त्यसपछि 1 बजी भेट्नु भनेको कारणले गर्दा अनि म 1 बजी त्यहाँ गएर अनि दाइ भनेको, अनि ठिकै छ बहिनी, अब मैले तपाईँको पैसा दिउँलाई मिलाउँलाई भनेको थियो, मैले दुई चार दिन अगाडि नै फोन गरेको थियो, तपाईँले मान्नु भएन भन्नुभयो।
उम्, उम्,
अनि होइन दाइ, तपाईँले त मलाई 7 गते भेट्ने टाइम दिनुभएको थियो, उहाँले त्यत्रो महिना धेरै महिना हराउनु भयो, फोन कन्ट्याक्ट थिएन। त्यस पछाडि उहाँले 1 गते फोन, 1 गते होइन जस अस्तिको महिनाको अन्तिममा होला त्यो दिन मलाई फोन गर्नुभएको रहेछ।
उम्,
अनि त्यस पछाडि मलाई 7 गते भेट्छु बहिनी भनेर अचम्म लाग्यो म त, उहाँले झुकेर मेरो मोबाइलमा मिस कल आएको हो कि जस्तो लाग्यो मलाई। र उहाँले मिस कल मात्रै हान्नुभएको, फोन पनि होइन, मिस कल हान्नुभयो।
उम्, ए अँ,
म त मलाई होइन होला अरूलाई भनेर हान्दा झुकेर मेरोमा आयो होला भन्ठाने म त अचम्म लाग्यो क्या।
उम्, उम्,
उहाँ त्यत्रो महिना मैले फोन गर्दा नउठाउने मान्छेले मेरोमा मिस कल दिएर, अनि मैले हत्तनपत्त अनि कल ब्याक गरिहालेँ तुरुन्तै। अनि ब्यालेन्स थिएर रहेनछ, हत्तनपत्त मैले 50 रुपियाँ ब्यालेन्स लोन त्यो हालेर अनि त्यसो मैले तुरुन्तै कल गरेको थिएँ।
उम्,
कल गर्दाखेरि उहाँले उठाउनु भएन, अनि यो झुकेर आएको रहेछ भन्ठाने मैले।
उम्,
फेरि एकछिनपछि फेरि ट्राई गरेको उठाउनु भयो उहाँले, नमस्ते बहिनी भयो, नमस्ते दाइ, नमस्ते दाइ भन्नु पऱ्यो।
उम्,
अब मैले नमस्ते गर्नु परेन, अब त दाइले गर्नुभएछ भन्यो। अनि त्यसपछि एकछिन कुरा भयो हाम्रो। अनि दाइ धेरै पछि कन्ट्याक्टमा आउनुभयो, कताबाट तपाईँ त, मैले त उडिसक्यो होला, बाहिर भागिसक्यो होला भन्ठानेको भनेको, कहाँबाट भाग्नु, म यहीँनिर छु, म जमिनमै छु, म माथि गएको पनि छैन तल गएको छैन, त्यस्तो जवाफ दिनुभयो उहाँले चाहिँ।
ए अँ, उहाँलाई अलिकति पनि त्यो गिल्टी खालके फिलै छैन नि, मैले गल्ती गरेँ टाइपको त्यो केही पनि छैन।
अनि म नै हाँसेँ, गिल्टी फिल नै छैन उहाँलाई। अनि दाइ हजुर पेटकै छैन, त्यो छैन, मलाई आनन्द छ भन्नुहुन्छ सजिलो।
अहिले उहाँ जेलभित्र बसेर नि त्यो छैन नि, आनन्द छ अरे अझै।
अस्तिको दिन चाहिँ रुनुभयो, उहाँ धेरै रुनुभयो। अब हामीलाई पनि कस्तो माया लाग्यो बिचरा भने जस्तो लाग्यो।
उम्,
अस्तिको दिन पहिलोचोटि भेट्दा चाहिँ रुनुभयो है, मलाई यत्रो गऱ्यो, अहिलेसम्म मलाई पुलिसले यसरी धेरै आँखाले नै हेरेको थिएन, सिधा आँखाले हेर्न सकेको थिएन, मलाई यसरी मलाई हात घडी लाउनु भयो कल्पना बहिनी तपाईँले भन्दै मलाई नै तोकेर भन्दै रुनुभयो।
उम्, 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 उम्,
अनि के गर्नु दाइ, मैले तपाईँले यत्रो महिनासम्म भनेको हो, बाबु नानीलाई नै मैले सम्झाएको, तपाईँको अर्को जेठी बुढी, मलाई त पहिला जेठी बुढी छ भन्ने थाहा थिएन, पछि पछि यही उहाँहरू भागिसकेपछि खोज्दै जाँदा उठ्दै जाँदा पो उहाँ गाउँ जेठी बुढी रहेछ, जेठी बुढीको तिनवटा छोरीहरू रहेछ, उहाँसँग पनि मेरो कुरा भयो जेठी बुढीको छोरीसँग नि।
उम्, उम्, उम्,
उहाँ चाहिँ अहिले उनीहरूको छोरी चाहिँ यहाँ थानकोटमा ठुलो ठुलो सुन पसल छ अरे जेठीको, अनि अर्कोको चाहिँ सफ्टवेयर पसल छ अरे ठुलो, फाइनेन्समा काम गर्छ अरे उहाँको छोरी चाहिँ।
उम्,
अनि माइली छोरी चाहिँ यता गदेन चौल कि कता घर रहेछ अरे, सबै काठमाडौँमा घर भएको छोरी रहेछ, तिनटै छोरीहरू।
उम्, उम्।
अनि त्यसपछि यता कान्छीपट्टिको छोरा र छोरी चाहिँ अहिले रहेछ अमेरिका र अस्ट्रेलिया जाने चाहिँ उहाँहरू रहेछ।
ए ओके। उम्,
अब त्यो कुरा मलाई पहिला थाहा थिएन, म त गाउँमा कहिले उहाँको गाउँमा गएको थिएन।
उम्। अनि के भन्नुभयो त उहाँले हिजो 1 बजी तपाईँलाई सुटुक्क भेट्नु बोलाएर चाहिँ?
अनि 1 बजे भेट्न बोलाएपछि चाहिँ उहाँले मलाई के भन्नु भने, अब ठिकै छ बहिनी, अब अदालतसम्म आइहाल्यो, अदालतसम्ममा आइसके पछाडि अब के गर्ने हो, अब कसो गर्ने हो, के छ त विचार? अब बहिनी कल्पना राम्रो ठन्डा दिमागले, मलाई हातै छ, ठन्डा दिमागले सोच्नुहोस् कल्पना बहिनी, मैले भन्ने यति हो, तपाईँले मेरो जग्गा रोका गर्नुभएको छ, त्यही जग्गाबाट नै असल उपर हुन्छ भन्नुभयो। अनि होइन दाइ, त्यो जग्गाको रेट त 3 लाख छ अरे, मैले पनि बुझेको गाउँमा होइन, सबै कुराहरू बुझेको, रोपनीको 3 लाख थियो कि त्यो 2 रोपनी 6 लाख सानसानो आउनेछ तपाईँको पैसा।
उम्, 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 उम्,
मैले पनि यता तपाईँको त्यो राम्रो जग्गा चाहिँ बाठो भएर तिहार त्यो अंश बन्डा भने उनीहरूको भाइ भाइको मिलेमतो रहेछ सबै अहिले।
उम्, उम्,
अनि त्यो राम्रो जग्गा चाहिँ भाइहरूको नाममा गरेर नराम्रो जग्गा त्यो देखावटी गर्नको लागि उहाँको नाममा राख्नु भएको रहेछ।
उम्, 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 उम्।
2 रोपनी 2 आना कति पैसा जग्गा छ त्यो, अनि त्यो खोलाले छुने त्यो जग्गा चाहिँ त्यसरी उहाँको नाममा राख्नु भएको रहेछ।
ए ओके।
मैले बुझिसकेँ यताउता।
उम्,
अनि त्यस्तो रहेछ।
त्यो जग्गाबाट कहाँ असल उपर हुन्छ दाइ भनेको। अनि हुन्छ बहिनी तपाईँकोबाट असुल हुन्छ, तपाईँले मलाई यसरी नसमातेको भए यो पीडितहरू सबैजना युट्युब हेरेर आएको अरे भनेर मलाई यसरी यहाँ घेर्न आउँदैन थियो, तपाईँको कारणले मलाई यसरी घेर्न आयो भन्नुभयो उहाँले। अनि दाइ मैले भनेको थियो, भनिसकेँ त अघि दाइ एउटै कुरा नदोहोऱ्याउनुहोस् होइन, मैले पहिल्यै भनेको तपाईँले त्यो कुरा पहिल्यै सोच्नु पर्थ्यो भनेर मैले भनेपछि ठिकै छ, अब यहाँ कानुनमा आइसकेको छ यताउता भन्यो। अनि के गर्नुहुन्छ त, अझै पनि बाबु छोराछोरीसँग कुरा गर्नुभएको छ कि छैन भनेको। अनि बाहिरबाट के भनिरहेछ छोराछोरीले, अब यहाँ पनि छोरीहरू त्यत्रो त्यत्रो हुने खाने नै रहेछ, अब बाउलाई त जेलमा राखे त पक्कै त्यो अब त्यत्रो त्यत्रो सुन पसल त्यत्रो सफ्टवेयर पसल भएको छोरीहरू त पक्कै हेरेर बस्नुहुन्न होला। मैले उहाँसँग कुरा पनि गरेको थिएँ पहिला उसको छोरीसँग गर्दाखेरि, अनि ड्याडीलाई नथुन्नु यताउता यसो 10-5-10 लाख भयो हामी तिरिन्थ्यौँ यताउता भन्ने कुरा गर्थ्यो उसको छोरीले। अनि मैले सबै कुरा भनेको छु उहाँलाई पनि, भोलि मिडियामा आउनु राम्रो हुँदैन नानी, यस्तो यस्तो हुन्छ, बरु अहिले नै बुवालाई सम्झाउनुहोस्, मम्मीलाई सम्झाउनुहोस्, भागेर नहिँड्नुहोस् भन्नु भनेर सम्झाएको थिएँ सबै कुराहरू। तर उहाँले अब सुन्नु भएन कि अब सुनाउनु भएन त्यो मलाई थाहा छैन, मैले सबै कुरा भनेको छु। अनि उहाँले चाहिँ के भन्यो, त्यही कुरा गिल्टी फिलै छैन, म एक हप्तापछि आइतबार निक्लिन्छु, अनि निक्लिएपछि सल्लाह गरौँला भन्नुहुन्छ। अब कसरी निक्लिनु हो थाहा छैन त्यो अब मलाई पनि।
मैले अस्ति रुँदै चाहिँ के भन्नुभयो तपाईँलाई?
अनि रुँदै चाहिँ उहाँले त्यसो भन्नुभयो, पुलिस चौकीमा अहिलेसम्म म कोटेश्वरमा त्यत्रो पसल राखेर बसेको, कोटेश्वरको त्यहीँ छ, पुलिसको भेन चाहिँ दिनमा 5-6 चोटि हिँड्थ्यो, मलाई कसै सिधा नजरले हेर्न सकेको थिएन। अहिले आएर चाहिँ मलाई यसरी हातघडी लगाएर तपाईँले यसरी ल्याउनु भयो, मिडियामा यसरी उभ्याउनु भयो, मेरो बेइज्जत भयो भनेर त्यस्तै भन्दै हुनुहुन्थ्यो। अनि म तपाईँको पैसा तिर्छु भनेको थियो, तिर्छु भनेर तपाईँलाई मैले 2-4 दिन अगाडि नै फोन गरेको थिएँ कल्पना बहिनी, किन मलाई यहाँसम्म ल्याउनु भयो भन्नुभयो। अनि 2-4 दिन अगाडि फोन गर्नु भएन दाइ, तपाईँले एक हप्ताभन्दा बढी 8-9 दिन जति अगाडि फोन गर्नुभएको थियो, 7 गते भेट्छु भनेर उहाँले मलाई भन्नुभएको थियो। तर मैले 7 गते उहाँलाई भेट्नुहुन्छ होला, उहाँलाई फोन गरेको हो नि त त्यति बेला, भेट्नुहुन्छ होला, अब त उहाँ धेरै यस्तो भइसक्यो। अनि फोनमा के भने बहिनी, अझ उहाँले यस्तो भन्नुभएको थियो सुरुमै, म त भाग्दा भाग्दा थाकिसकेँ, म भागेको भागेको भयो, तपाईँले लखाटेको लखाटेको गर्नुभयो, मलाई जहाँ भागेँ नि तपाईँले छोड्नु सिप लागेन, अब म थाकिसकेँ भाग्दा भाग्दा, अब म तपाईँसँग आउँछु वार्ता गर्छु भन्नुभयो।
ए आफैले?
उहाँले आफैले फोन गरेर त्यसो भन्नुभएको मलाई धेरै कन्ट्याक्टलेस धेरै धेरै भयो खोज्यो। त्यसपछि अनि पुलिसले मलाई खोजेको खोजेकै छ जताततैबाट, मिडियाले पनि खोजिरहेको रहेछ, मैले थाहा पाएँ सबै कुराहरू। अब म यहाँनिर ऊ गर्दिनँ, भाग्दिनँ, अब थाकेँ बहिनी, म तपाईँसँग वार्ता गर्न आउँछु भन्नुभयो। अनि मैले ठिकै छ दाइ, हुन्छ नि त, तपाईँले आफ्नो गल्ती स्वीकार्नुभयो, यति बेला रियलाइज गर्नुभयो, ठिकै छ, केही बिग्रेको छैन, 2-4 महिना ढिला भयो, केही छैन, आउनुहोस् गफ गरौँ, बरु के भएको के समस्या तपाईँको भन्नुहोस्, तपाईँले पैसा कहाँ लग्यो कहाँ फसाउनु भयो मलाई भन्नुहोस्, म केही पनि गर्दैन हुन त तपाईँको अरूको नाममा घर किनेको छ अरे भन्ने सुन्छु, तर जसको नाममा घर किने त्यो तपाईँको ऊ हो, म केही पनि भन्दिनँ, मैले बढी माग्ने होइन कि होइन, ठिक छ तपाईँ आउनुहोस्, बरु तपाईँले सकेन भन्नुहुन्छ भने ठिक छ, म मेरो तर्फबाट कति तपाईँलाई छुट दिन्छु, त्यही भने मैले, मेरो यहाँ रेकर्ड नै छ त्यो कुराहरू। अनि भनिसके पछाडि अनि उहाँले बहिनी म नि त्यही सोचेँ, अब भाग्दै जति भागे पनि नहुने रहेछ, म अब आउँछु तपाईँसँग 7 गते चाहिँ फरक पर्दैन। खोइ त हुन त मलाई तपाईँको विश्वास लाग्दैन दाइ, तपाईँले धेरै 2 वर्ष अगाडिदेखि मलाई त्यसै भन्नुभएको थियो भनेर भने। अनि होइन होइन यसपालि त त्यस्तो हुँदैन, पक्का हो बहिनी, योपालि मेरो मनले भनेको म आउँछु पक्का हो भन्नुभयो। अनि मैले उसलाई 5 गते फोन गरेको थिएँ मैले। अनि 5 गते गर्दा दाइ आज भेटौँ न त समय छ भने भनेको। अनि होइन बहिनी आज त म भेट्न सक्दिनँ, बाहिर छु, तपाईँले 7 गते भेट्छु भनेर म आफैले फोन गरेर भनेको नि त बहिनी, म भेट्छु के, मैले फोन गरेर भनेको नि त, तपाईँले गरेर होइन मैले गरेर भनेको, म भेट्छु तपाईँलाई, व्यवहार मिलाउँछु, म 7 गते भेट्छु आउँछु भन्नुभयो। अनि ठिकै छ नि त दाइ, आज 5 गते रहेछ भनेको। होइन बहिनी आज 5 गते 2 दिन त बाँकी छ नि, 2 दिन त कुर्नुहोस् न, यत्रो मेला त कुर्नु भयो भन्यो। मैले पनि हुनु पनि हो 2 दिन त हो नि भनेर मैले ल ओके दाइ ओके हुन्छ, त्यसो भए 7 गते चाहिँ पक्का आउनुहोस् है दाइ, भाउजू लिएर आउनुहोस् है भनेर भने हुन्छ हुन्छ भन्यो। अनि त्यहाँबाट भन्यो अनि के भाउजू छैन भनेको, अँ भाउजू त माइती गएको छ भन्नुभयो पछि चाहिँ उहाँले। अनि ठिकै छ सकेसम्म भाउजू लिएर आउनुहोस् न दाइ भाउजू हामी 3जना बसेर सल्लाह गरौँ भने मैले। अनि त्यहाँबाट हुन्छ भने अनि 7 गतेको दिन आइपुग्यो। अनि मैले 7 गतेको दिन बिहानै उहाँलाई फोन गरेँ, साँचो हो कि झुटो हो, मलाई त विश्वास त लागेको थिएन आउँछ भन्ने, तैपनि उहाँले बोलेको भएर खै हेरौँ भनेर मैले 7 गते बिहानै उहाँलाई फोन गरेँ, 8 बजी 8-9 बजीतिर होला। अनि दाइ भनेको अनि फोन उठाउनु भयो एकै घन्टीमा, नमस्ते दाइ भनेको, नमस्ते बहिनी भन्नुभयो। अनि चिया खानुभयो बहिनी, अँ दाइले खानुभयो, खायो भने। अनि सन्चै सन्चै भने। अनि भान्जीले कस्तो छ भने, अँ ठिकै छ भने। अनि त्यसो दाइ आज आउने भन्नुभएको थियो, त्यही भएर कति बेला आउनुहुन्छ के हो भनेर, नत्र म खानासाना बनाइराख्छु यतै, दाइ भाउजू खाना खाने गरेर आउनुहोस् यतै। अनि हामी भाउजू आउनुभयो माइतीबाट भनेको, अँ यतै छ भन्नुभयो। ठिकै छ न, त्यसो भए भाउजू पनि लिएर आउनुहोस्, हामी तिनैजना यतै खाना खाने आउनु, म खाना बनाउँछु, अनि हामी तिनैजना खाना खाएर सल्लाह गरौँला गफ गरौँला आज भने। हुन्छ म दिनभरि नै बस्ने हो बहिनी आज भन्नुभयो उहाँले। अनि ठिकै छ दाइ हुन्छ आउनुहोस् भनेपछि चाहिँ अनि उहाँले त्यसो भन्छ, अनि आउँदै आउनु भएन। त्यसो गर्दा गर्दा 2 बजिसक्यो आउनु भएन। अनि मैले फेरि 2 बजे फोन गरेँ उहाँलाई। फोन गरेको एकै घन्टामा उठाउनु भयो उहाँले। फेरि बहिनी म आउँछु भन्थेँ, आउँछु जसरी भयो नि मैले आउँछु बोलेपछि बोले बोले पक्का आज त म भेट्छु, जसरी भयो नि भेट्छु, म आज जे गरेर भयो नि जसरी भयो नि भेट्छु तपाईँलाई भन्नुभयो। अनि म 2 बजिसक्यो दाइ त्यसरी भन्दा भन्दा भनेको होइन बहिनी, अनि खाना आउनुहुन्छ होला होइन, खाना उहाँले पहिला भन्दा खाना खान्छ होइन, म खाजा खानेर आउँछु भन्नुभयो। ठिकै छ म खाजा बनाउँछु दाइलाई के उहाँले चाहिँ मासुहरू के के रागो मासुहरू यस्तो के के खानुहुन्न, अनि ठिकै छ कुखुराको मासु म चिकन ल्याएर बनाइराख्छु दाइ आउनुहोस् है भनेर भनेको थिएँ। अनि दाइ खाजा बनाएर खाजा चिसो भइसक्यो दाइ आउनु भएन भन्दाखेरि होइन बहिनी खाजा बनाउनु नि पर्दैन भनिराखेको किनभने होइन बनाइसक्यो दाइ मैले आउनु न भनेपछि चाहिँ अनि म खाजा बनाउनु भने म एक कप चिया भयो नि हुन्छ, मलाई अमृत हुन्छ बहिनीको हातबाट एक कप चिया खानु पाएँ नि भन्नुभयो। अनि ठिकै छ दाइ, अब यत्रो महिनापछि भेट भएको छ, हामी खाजासाजा गफ गरौँ न अलिक लामो समय, एकछिन खाजासाजा खाँदा लामो समय हुन्छ भनेर खाजा बनाइसक्यो दाइ भनेको होइन पर्दैन बहिनी म अहिले 2 बजे बाहिर छु, एउटा कामले चेकको बाउन्स गराएर यसरी कसले हो, अनि त्यो चेक बाउन्सको कुरामा चाहिँ उहाँ बाहिर गएर अनि त्यो कुरा गर्दैछ भन्नुभयो। अनि चेक बाउन्सको कुरा त अब तपाईँले त आज तपाईँले टाइम दिएको त मलाई एक हप्ता अगाडि हो नि त दाइ, अनि एक हप्ता अगाडि टाइम दिनुभएको, अब त्यो चेक बाउन्सको त्यो पछिको कुरा होला, तपाईँको त्यो भोलि सार्दिए भयो नि आज भेट्न आउनुहोस् न भन्दाखेरि उहाँले होइन बहिनी म भोलि नै भेट्छु, के अरे होइन म एकछिन पछाडि आउँछु जसरी भए नि आउँछु आज भन्नुभयो। अनि ल ल ठिकै छ त्यसो भए आउनुहोस् दाइ भन्यो। अनि ल ल दाइ खाजा चिसो भएछ भने हुन्छ हुन्छ बहिनी म आउँछु एकछिनमा फोन गर्छु भने ढिला चाहिँ नगर्नुहोस् है दाइ भनेको, भर्छ राति चाहिँ नआउनुहोस् है दाइ, राति मेरोमा इन्ट्री छैन, हाम्रो गेट थुन्छ चाँडै होइन, अनि त्यही भएर भित्र छिर्न दिँदैन भन्दाखेरि हुन्छ म चाँडै आउँछु बहिनी 5 बजेभन्दा अगाडि म आइसक्छु भनेर भन्नुभयो उहाँले। अनि मैले हुन्छ नि त दाइ भने। अनि त्यस पछाडि फेरि अनि अरू पीडितहरूले मलाई फोन गरिरहेको थियो, तर मैले उहाँहरूलाई अप्ठ्यारो पर्छ भनेर मैले उहाँहरूलाई केही पनि भनेन। फोन गरेछ तिमीलाई भन्दै छैन छैन मलाई भने, मैले फोन त गर्नुभएको थियो तर मैले उसलाई अप्ठ्यारो किन पार्नु, भोलि दाइ हो आएपछि त्यहाँ उनीहरूले यताउता गऱ्यो भने भोलि मलाई पनि त अप्ठ्यारो पर्छ नि, मेरो रुममा ल्याएर उनीहरूले हातपात गऱ्यो भने त मलाई अप्ठ्यारो पर्छ नि, त्यही भनेर मैले छैन मैले कसैसँग मैले उहाँले मलाई फोनै गरेको छैन भनेर मैले त्यसरी ढाँटेँ अरू पीडितहरूलाई नि। अनि त्यस पछाडि चुप लाएर बसेँ 2 बजे, त्यसो भन्दा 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 5 बज्यो, 5 बजे नै उहाँ आइपुग्नु। अनि मैले 5 बजे फेरि कल गरेँ दाइ भनेको, अनि फोन गरेँ 5 बजे गरेको फोन उठाउनु भएन 5 बजे। त्यसपछि उहाँले पहिला पनि त्यसै गर्नुहुन्थ्यो, यति गते भेट्ने भने अनि त्यो गते आएपछि फोनै उठाउनु हुन्न थियो, पहिला पनि त्यसै गर्नुहुन्थ्यो, त्यो दिन पनि त्यसै गरेर 5 बजे मैले कति फोन गरेँ उठाउनै भएन उहाँले। अनि मैले होस् भनेर छोडिदिएर बसिरहेको थिएँ। एकछिन पछाडि उसले त्यही 5:30 5:45तिर होला फेरि उहाँले कल ब्याक गर्नुभएछ। अनि मैले उठाएँ, खोइ त दाइ तपाईँ आउनुहुन्छ भनेको, यत्रो बेर भइसक्यो आउनु भएन भनेको, होइन बहिनी म आज आउँछु नै भेट्छु नै भने तपाईँलाई। अनि त्यसो भनेर त 5 बजिसक्यो दाइ, जहिले तपाईँ बेलुका बेलुका मात्रै किन, पहिला पनि तपाईँ जहिले मलाई 6-7 बजे कहिले 5 बजे कहिले 6 बजे जडीबुटी बोलाउनुहुन्थ्यो, तपाईँ किन जहिले पनि बेलुका बोलाउनुहुन्छ मलाई भनेर मैले त्यसो भनेपछि चाहिँ होइन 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 आज म अलिकति ढिला हो नत्र त्यसै छ नि, नत्र म 7 बजीसम्म तपाईँले जसरी भए नि म आउनु पाएन भने फोन भए नि गर्छु 7 बजे भन्नुभयो क्या। अनि व्यवहार मिलाउनु पर्छ भन्नुभयो। अनि पुलिसले खोजिरहेछ यताउता भन्ने कुरा, अनि पुलिसले खोज्यो नि तपाईँ र मेरो हाम्रो कुरा मिल्यो भने त पुलिसले केही पनि गर्दैन नि त, वार्ता मिल्यो भने त पुलिसले गन्ठाउनु के हुन नि दाइ, भित्र गए पनि त्यही हो बाहिर कुरा होइन, म त पुलिसमा त जाँदै जान्न, म त बाहिर व्यवहार मिलाउँछु भन्नुभयो उहाँले। अनि तर उहाँले सायद पुलिस ल्याउँछ भन्ने शङ्का गरेछ क्यारे उहाँले जस्तो लाग्यो। अनि त्यसो होइन दाइ पुलिस आयो भने अब तपाईँ र मेरो कारोबार हो भने त मैले मेरो कारोबार मिल्यो भने चाहिँ पुलिसले के गर्छ तपाईँलाई भनेको, होइन भित्र पसेपछि त व्यवहार नमिली निकाल्न दिँदैन अरे यताउता भने कि, होइन होइन त्यस्तो केही पनि हुँदैन, अब तपाईँ र मेरो कारोबार त्यो पनि पुलिसमा लाने कुरा जाने कुरै गरेको छैन अहिले त, हामी यहाँ पो कोठामा सल्लाह गर्ने कुराहरू छ, खाजा चिसो भइसक्यो भनेको झन् त्यत्रो दुःख गरेर खाजा बनाए दाइ भनेको, अनि मैले खाजा नबनाउनु भनेकै थिएँ नि त, एक कप चिया भने अमृत हुन्छ भनेकै थिएँ त बहिनी भन्नुभयो उहाँले। अनि त्यसपछि होइन दाइ आउनुहोस् न आज जसरी त भयो नि आउनुहोस् न आज, त्यसो भए 6 बजीसम्ममा आउनुहोस् न दाइ भनेर भने मैले, होइन बहिनी यहाँनिर त्यही त एउटा चेक बाउन्स गरेर यहाँ एउटा साथीले लफडा रहेछ, एक केस धेरै अगाडि पुगिसक्यो, एक हप्ताभित्रमा त्यो केस चाहिँ भएन भनेदेखि फेरि अगाडि बढ्छ, अगाडि बढ्यो भने राम्रो हुँदैन भन्नुभयो उहाँले नै। अनि किन तपाईँको भाइको केस हो र भनेर मैले सोधेँ। उहाँको भाइलाई नि ब्याङ्किङ कसुरमा अलि अगाडि समात्नु भएको थियो, ठ्याक्कै 1 गते समात्नु भएको थियो, एक हप्ता भनेपछि पक्कै उहाँको होला सायद। अनि त्यस पछाडि एक हप्ता भन्नुभयो। अनि ठिकै छ नि त, त्यसो भएदेखि अब के गर्ने त दाइ, ल 7 बजीसम्म आउनु न, त्यसो भए म घरपेटी भाइले 7 बजीसम्म गेट बन्द नगर भनौँला त्यसो भए भनेपछि, अनि त्यही त भने ठिकै छ म सकेसम्म आउँछु, केही गरी आउन सकेन भने 7 बजीसम्म कल गर्छु तपाईँलाई भनेर भने। अब त्यसो भने चाहिँ अब मैले के गर्ने त, अनि भाउजू चाहिँ लिएर आउनुहोस् है दाइ, बेलुका फेरि केटा मान्छेहरू को के भन्ने कुरा हुन्छ नि त, म एक्लो केटी मान्छे बसेको ठाउँमा भनेपछि हुन्छ हुन्छ बहिनी भन्नुभयो। त्यस पछाडि फोन राख्नुभयो उहाँले। अनि त्यस पछाडि चाहिँ उहाँले दोहोऱ्याएर फोनै गर्नु भएन। अनि मैले 7 बजे नआएपछि मैले 7 बजीदेखि फेरि फोन गर्न थालेँ। फेरि मैले फोन गरेँ, त्यहाँबाट।
उहाँले मेरो फोनै उठाउनु भएन।
फोनै उठाउनु भएन।
7 बजेदेखि मैले झन्डै 8-9 बजीसम्म मैले ट्राई गरेँ, बेला बेलामा टाइम टाइममा फोन ट्राई गरेँ, दुई एनटिसीमा नि एनसेलमा नि ट्राई गरेँ।
पहिला पनि त्यस्तै गर्नुहुन्थ्यो उहाँले।
हजुर पहिला पनि त्यस्तै गर्नुहुन्थ्यो, धेरैपल्ट फोनै उठाउनु भएन। अनि त्यसपछि 8 गते आइपुग्यो। 8 गते फेरि हिजो केही भएर उहाँले के उहाँ के के मिलाउँदैछ चेकहरू भन्दै थियो, उहाँ भएन। अनि मैले यस्तो पनि भने, चेक बाउन्स त मेरो पनि चेक बाउन्स हो नि त दाइ, मैले पनि चेक बाउन्स गरेको छ नि तपाईँलाई, उहाँको अरूको केसलाई चाहिँ प्राथमिकता दिने, अनि मैले पनि चेक बाउन्स गरेको हो नि तपाईँलाई भनेर भनेको थिएँ फोनमा त्यति बेला। अनि उहाँले के भने, होइन बहिनी तपाईँले त बाउन्स मात्रै गर्नुभएको हो नि त, अरूले त पुलिसै लाएर मलाई धुइँ धुइँ खोजेर यहाँ छोड्दै नछोड्ने भएको छ भन्नुभएको थियो उहाँले, फेरि त्यो पनि भन्नुभएको थियो। अनि तर त्यो कसले खोज्यो भन्ठाने कि घुमाएर भन्नुभयो त्यो मैले बुझेन। त्यसो भने अनि भोलिपल्ट 8 बजे 8 गते मैले फोन गरेँ उहाँलाई, 8 गते दिनभरि मैले ट्राई गरेँ, फोनै उठाउनु भएन 8 गते दिनभरि उहाँले। अनि 9 गते आइपुगेपछि चाहिँ 9 गते उहाँले फेरि बिहानै मलाई फोन गर्नुभएछ फेरि। अनि 9 गते चाहिँ कल्पना बहिनी हजुर नमस्ते अरे, हजुर नमस्ते, खोइ त दाइ तपाईँ 7 बजेसम्म आउँछु नभए कल गर्छु भने कल पनि गर्नु भएन। 8 गते पनि दिनभरि मैले कल गरेँ उठाउनु भएन। हुन त तपाईँको व्यवहार पहिल्यैदेखि त्यस्तै हो, मलाई विश्वास त थिएन, तैपनि तपाईँ आफैले मैले फोन गरेको अब लास्ट हो बहिनी, कतै भाग्नु, भाग्दा भाग्दा थाकेँ, अब वार्ता गर्छु भने तपाईँले भन्नुभएकोले गर्दा मैले फोन गरेको, नत्र मैले तपाईँलाई फोन गरी छोडिसकेको थिएँ भनेपछि होइन बहिनी म तपाईँलाई भेट्छु, पुलिसले खोजिरहेको रहेछ, तपाईँले के अरे पुलिस नलाउनु यताउता भने। त्यसपछि चाहिँ उसले मैले लायो भने थाहा पाएँ कि के मलाई थाहा छैन त्यसो भन्नुभयो। अनि त्यहाँबाट होइन दाइ अब तपाईँलाई मैले सबै कुरा भनेको छु बाँकी होइन, मैले अहिले त पुलिस लाउने होइन, तपाईँ र म भाउजू बसेर वार्ता गर्ने हो, वार्ता मिल्यो भने त किन पुलिसमा जानु, म केस निकालिहाल्छु नि भनेपछि अनि उहाँले ठिकै छ 9 बजे, अब आज 9 गते भइहाल्यो बहिनी, अब यत्रो दिन त कुरै 2-4 दिन कुर्नुहोस् न भनेर भन्यो। तपाईँले जहिले बोल्ने बोली नै त्यही हो दाइ, 2 वर्ष 3 वर्षदेखि तपाईँले जहिले त्यही भनिराख्नु भएको छ, तपाईँको त्यो 2-3 दिन कहिले नै आउँदैन मलाई थाहा छ भनेपछि चाहिँ होइन बहिनी म यो शनिबार आइतबार जसरी भने भेट्छु तपाईँलाई, किन कुन तरिकाले भेट्ने हो त दाइ, अलिअलि पैसा खोजेर यसरी भेट्ने हो कि होइन, होइन सल्लाह मात्र गर्ने हो भन्नुभयो। अनि सल्लाह मात्र गर्नुले त फोनैबाट गरे नि भयो नि त, के सल्लाह गर्नुहुन्छ ल भन्नुहोस् तपाईँको भन्दाखेरि उहाँले होइन बहिनी म भेट्छु नै तपाईँलाई, धेरै कुरा गर्नु छ मेरो होइन, तपाईँ मात्र पीडित होइन म पनि पीडित हो होइन। अनि के पीडित हो तपाईँ चाहिँ भन्दाखेरि मैले पनि ब्याजमा पैसा दिएको खै के के भन्नुभयो। हेर्नुहोस् दाइ ब्याजमा पैसा दिएको होइन, 36% त तपाईँले दिनुभएको, 36% त तपाईँले सुन धितो राखेर, मान्छेको सुन धितो राखेर 36% ब्याज दिएको तपाईँको त्यो भिडियो मसँग थुप्रै प्रमाणहरू छ, थुप्रै मान्छेहरू मसँग कन्ट्याक्टमा छ, उहाँ आएर भोलि बोल्दाखेरि तपाईँ अप्ठ्यारो पर्छ दाइ, मिटर ब्याजमा तपाईँलाई चाहिँ मुद्दा हाल्न मिल्छ, त्यस्तो कुरा नगर्छु दाइ, त्यस्तो हामीले मैले मिटर ब्याज लिएको छ भने भन्नुहोस् भने छैन तपाईँले त भने। अनि अरूको कुरा मसँग नजोड्नु त, अहिले मसँग कुरा गरिरहेको छ तपाईँ, मैले मिटर हजुर हजुर त्यसपछि आउनु भएन, भेटै भएन।
आउनु भएन, जे होस् तपाईँहरूको यही कुराकानी मात्रै भयो, उहाँले भेट्नु भएन, आउनु भएन।
अनि त्यसपछि अनि हामी बाध्य भएर अनि त्यस पछाडि हामी यहाँ मिडियामा आयो, मिडियामा आएपछि हजुर हजुर
त्यो पछाडि समात्यो होइन। अब अहिले प्रहरीकोमा हुनुहुन्छ होइन, उहाँ प्रहरीकोमा हुनुहुन्छ।
हजुर
अब के छ, तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ? जस्तो तपाईँको यो कन्भर्सेसनहरूले गर्दाखेरि त जस्तो उहाँको छोरा छोरीहरू पनि त यसको जिम्मेवार त रहेछन् नि त होइन?
हो हो हो।
अनि तपाईँको उद्देश्य चाहिँ के छ अब भन्नुहोस् त, अब कसरी अगाडि बढ्ने?
मेरो उद्देश्य चाहिँ के भन्छ, पहिलो कुरा त म उहाँको छोराछोरीलाई भन्न चाहन्छु, के भन्न चाहन्छु भने बुवा अब बाहिर यताउता भएर हिँडेको होइन, बुवाले जति पैसा लिनुभएको छ उहाँहरूले सबै थाहा छ। किनभने मैले त मेसेन्जरमा भनेको छ, उहाँहरूले मेसेज हेरौँ नहेरौँ, मैले उहाँहरूलाई मेसेज त पठाइरहेको छ नि, उहाँहरूले रिप्लाई गर्नु मैले पठाइरहेको छु नि छोरालाई पनि, र छोरीसँग त मेरो कन्भर्सेसनै भएको छ, सबै कुरा थाहा छ नि उहाँलाई। उहाँ त्यत्रो गरेर पैसा दिइसके पछाडि तपाईँहरूले पनि अब हामीसँग कन्ट्याक्टमा आउनु पर्यो मेन कुरा। अनि त्यस पछाडि अब तपाईँले पनि तिर्न पर्यो। बुवाले लिएको जे जे छ उहाँ अरूको नाममा घर किनेको छ अरे भन्ने सुनेको छु, त्यो कहाँसम्म सत्य। अनि त्यस पछाडि ठिकै छ, त्यस्तो हो भनेदेखि उहाँको घर कसको नाममा किनेको छ, बुवालाई यस्तो अप्ठ्यारोमा पारिरहेछ, तपाईँहरू एउटा अमेरिका अस्ट्रेलिया जस्तो ठाउँमा बसेर बुवालाई जेलमा राख्नुहुन्छ कि अब तपाईँहरू अब छोराछोरी ठाउँमा भएको मान्छे निकाल्न त चाह्यो भने सकिन्छ नि। उहाँको छोरीहरू पनि यहाँ काठमाडौँमा त्यत्रो त्यत्रो पसल भएको घर भएको मान्छे रहेछ, उहाँले पनि त चाह्यो भने सकिन्छ नि। अब किन चाहिँ उहाँहरू चुप लागेर बस्छ? उहाँको अब पैसा खान्छु नै भन्ने नियत हो कि उहाँहरूको? त्यसरी बुवालाई मात्र उगाएर बसेर उहाँहरू अहिलेसम्म वार्तामा नआउनु। फेरि मैले सबैलाई भनेर दिएको पैसा हो, चुपचाप ड्याडीले मात्र दिएको भए बेग्लै कुरा, धेरै अप्ठ्यारो पार्ने रहेछ ड्याडीले मात्र दिएको भए यति बेला त सबै कुरा भनेर दिँदाखेरि उहाँहरूको नियत के हो अहिले? अनि त्यही भएर अब अगाडि आउनुहोस्, भयो कि वार्ता गर्नुहोस्, किन तपाईँहरू लुकेर बसिराख्नु भएको छ पछाडि बसेर, अब पर्दा पछाडि बसेर यता बुवालाई यसरी लिनुहोस्, हामी चुप लागेर हाम्रो लाइफ सेटल भइहाल्छ, म अस्ट्रेलियामै यतै सेटल हुन्छु, अब भाइ उता बाबु उतै अमेरिकामा सेटल हुन्छ, हामी नेपाल आउँदैन, बुवा तपाईँ जेसै गर्नुहोस् भनेको हो कि उहाँहरूको विचार? अब
होइन, यो त तपाईँले फेरि जस्तो उहाँहरू जुन पढ्ने युनिभर्सिटी हुन्छ नि त्यहाँनिर यो कुराहरू कम्प्लेन राख्नु भने त उहाँलाई त गाह्रो हुन्छ नि त।
ए हजुर।
के भन्न चाहनुहुन्छ त तपाईँ?
अनि त्यही त अब भन्दाले अब हामीले पनि दुःख गरेर कमाएको पैसा हो, त्यतिकै अब कसैलाई ठगेर कसैलाई लुटेर कसैको झुटो बोलेर ल्याएको पैसा होइन। अब तपाईँलाई पनि राम्रोसँग थाहा छ मैले कोरिया त्यत्रो दुःख गरेर कमाएर ल्याएको पैसा, म त जिरो लेभलबाट सुरु भएको, त्यस्तो कति दुःख गरेर कति सङ्घर्ष गरेर कमाएको पैसा हो। अब तपाईँहरू अगाडि आउनुहोस् र हामीसँग वार्ता गर्नुहोस्, नभए हाम्रो दुःख कमाइ फिर्ता दिनुहोस्, म त यही भन्छु। र
उहाँले दिन्छु पनि भनेको रहेछ नि त तपाईँलाई होइन?
दिन्छु पनि भन्नुभएको छ, उसको छोराले पनि भन्नुभएको छ, छोरीले पनि भन्नुभएको, छोराले छोरीले भन्नुभएको छ र उसको बुवाले पनि नदिने चाहिँ भन्ने कुरा गरेको छैन, दिन्छु भन्छ।
हामी छौँ भनेर भनेको रहेछ नि त।
अनि उहाँको बुवाले चाहिँ खालि 37 लाख हो, 37 लाख हो मात्रै भन्नुहोस्। अस्ति मिडियामा पनि बोल्नु भएको छैन उहाँले, 5 लाख चाहिँ मलाई हातमा दिनुभएको बहिनीले अनि चेक दिएको भनेर। हो 5 लाख मैले हातमा दिएको कस्तो भने 37 लाख चाहिँ मेरो ब्याङ्कको स्टेटमेन्टबाट गएको छ। अनि कस्तो भने हामी बुढाबुढी एउटै आइडी चलाउने भएर अब त्यो के अरे ब्याङ्कको उस चलाउँछु त्यही भएको भएर, अनि अर्को चाहिँ 13 लाख चाहिँ अब बुद्धि बिग्रिएपछि कसको के लाग्छ र मेरो बुढाले थाहा नपाएर अलिकति जोखो गरेर राखेको थियो, कहिलेकाहीँ केही अप्ठ्यारो पर्ला यताउता भनेर। अनि त्यो पैसा चाहिँ मैले बुढालाई थाहा नभइकन त्यो सुटुक्क हातमा दिएको, त्यो चाहिँ बुढाले थाहा पाउँछ भनेर हातमा दिएको हो त्यो पैसा चाहिँ। अनि 5 लाखको चाहिँ उहाँले मलाई चेक दिनुभयो त्यति बेला नै, अनि मैले त्यही चेक बाउन्स गरेर हालेको छु। अनि 42 लाखको चाहिँ चेक छ। अनि 8 लाखको चाहिँ उहाँले मलाई चेक दिन्छु बहिनी, आज एउटा छ, भोलि लिन आउनुहोस्, भोलि दिन्छु भन्नुभयो। अनि भोलिपल्ट नै फेरि 4-5 बजे आउनुहोस् भन्नुभयो। म 4-5 गयो, फेरि उहाँको पसल 3 बजे बन्द गरेर हिँड्ने रे उहाँ। अनि फेरि वल्लोपल्लो छिमेकीले त भन्छ नि अघि भर्खरसम्म खोलेको थियो 3 बजीतिर बन्द गरेर गयो भन्छ। फेरि भोलिपल्ट फोन गरेर दाइ खोइ त तपाईँ भनेर त्यहाँबाट म त्यहाँ पसलमा गएँ अनि फोन गरेँ, फोनै नउठाउनु अरे। अनि त्यहाँबाट फेरि भोलिपल्ट फेरि भरे बेलुकातिर फोन गर्नुहुने उहाँले, फेरि बहिनी आज बाहिर जानु पायो, भोलि आउनुहोस् है 4-5 बजे ठ्याक्कै भन्ने। अनि मैले फेरि बिहान फोन गरेँ, दाइ आज बोलाउनु भयो भने के गरौँ, अलिक चाँडो आउँछ नि म 9-10 बजीतिर भन्दाखेरि पुरै विश्वास गरेर बसेँ नि म पनि। अनि 4-5 बजे आउनुहोस् भन्थ्यो, अब उहाँले आउनुहोस् भनेको टाइममा भन्दा अगाडि गयो भने त फेरि पढाइ हुँदैन होला भन्ने सोचेँ, म पनि गइनँ। अनि भरे भने त उहाँले त्यसरी म अगाडि गएको भए त भेट्थेँ होला, उहाँलाई भेट्ने रहेछ पसलमा। अनि 4-5 बजे बोलाउँछ, 3 बजे पसल गरेर हिँड्ने रहेछ। धेरै दिन मलाई त्यसरी भुलाएपछि अनि पछि उहाँ फरार हुनुभयो, पसलै बन्दको बन्दै भयो, पछिदेखि भेटै भएन र त्यो चेक चाहिँ दिनुभएको छैन उहाँले मलाई 8 लाखको चाहिँ। अब ठिकै छ, तपाईँहरू इमान्दारसँग हुनुहुन्छ भने अब इमान्दारसँग आउनुहोस्, बुझाउनुहोस्। र मिडियामा मैले जान पनि मलाई बाध्य तपाईँहरूलाई नै बनाएको हो। मैले पनि दुःख गरेर कमाएको पैसा छोड्न सक्दिनँ। मैले तपाईँहरूलाई धेरै रिक्वेस्ट गरेँ, सरोज रिसाल भाइलाई पनि मैले बाबालाई पनि धेरै रिक्वेस्ट गरेँ, सलिना रिसाल कि सुशीला रिसाल रहेछ उहाँको नाम चाहिँ खास चाहिँ, अनि फेसबुकमा चाहिँ सलिना रिसाल थियो। उहाँलाई पनि मैले धेरैचोटि रिक्वेस्ट गरेँ, भोलि मिडियामा आउनु राम्रो होइन, पब्लिक हुन्छ, सबैले थाहा पाउँछ, अहिले त हाम्रो कारोबार हो, व्यवहार मिलाउनुहोस् आउनुहोस् भनेर धेरै पटक भनेको उहाँले सुन्नु भएन। र उहाँको अर्को जेठीपट्टिको छोरी जुना रिसाल भन्ने रहेछ, उहाँसँग मैले धेरै पटक कुरा गरेर ड्याडी मम्मीलाई सम्झाउनुहोस्, यसरी हुँदैन भन्छ। उहाँहरूको पुरै कन्ट्याक्ट छ क्या, किनभने मैले उहाँ जुना रिसालसँग कुरा गर्ने बित्तिकै त्यो कुरा त्यहाँ पुगिसकेको हुन्थ्यो भनेपछि उहाँसँग पुरा कन्ट्याक्ट छ नि, कनेक्सन छ नि त। अनि हाम्रो फोन उठाउनु भएन, ड्याडी मम्मीले भन्नुहुन्थ्यो, तर एकछिन पछाडि उताबाट फेरि अर्को मान्छेले फोन गरेर भन्नुहुन्थ्यो। अझ मेरो हस्बेन्डलाई त एकचोटि केसम्म भनेको अरे भने उहाँको भाउजूको म्यासेन्जरबाट फोन आयो, बाबुले यहीँ छ, उहाँले बाबु कल उठाउनुहोस् न हस् भने। मेरो हस्बेन्डले चाहिँ अब ड्युटीमा भएको बेलामा कल उठाउनु मिल्दैन, म्यासेज गर्नुभएछ। अनि म्यासेज गर्नु हुँदाखेरि होइन बाबु म्यासेज म बुझ्दिनँ, मलाई म्यासेज टाइप गर्न आउँदा गाह्रो हुन्छ कि के लेखाएको छ, त्यस्तो नि त्यस्तै के लेखाएको छ, अनि तपाईँ कल गर्नुहोस् न हस् बाबु बिजी हुनुहुन्छ, हजुरको फुर्सद भएपछि कल गर्नु हस्। उहाँको बोली चाहिँ फेरि यति मिठो यति मिठो आउँछ कि उहाँहरूको।
मैले बुझेँ।
अनि त्यसो भनेपछि अनि मेरो हस्बेन्डको खाना टाइम भनेको रेस्ट टाइम 1 घन्टा हुन्छ उनीहरूको त्यो, अनि खाना टाइममा हत्ता नपत्ता खाना छिटछिटो खाएर दौडेर आएर कल गर्नु के नै भन्नु होला भनेर दौडेर आएर कल गर्नुभएको अरे। अनि मेरो यहाँ भाइसँग छ, भाइसँग कुरा गर्नुहोस् भनेर फोन ट्रान्सफर गरेर उहाँलाई दिनुभएको अरे। अनि उहाँको खोइ को मान्छे, अनि तपाईँ कहाँ बस्नु भएको छ दिदी, किन यसरी जानुभएको, कल्पनासँग कन्ट्याक्टमा रहनुहोस्, कल्पना टेन्सन भइरहेछ यताउता भन्दाखेरि होइन म यहाँ भाइको घरमा आएर बसेको छु, दाइ चाहिँ गाउँमा जानुभएको छ बाबु हो के अरे भनेर। अनि को भाइ, तपाईँको आफ्नै भाइ भन्दा अँ मेरो देवर भाइ हो भनेर भन्नुभयो अरे। भाइकोमा यहाँ जोरपाटीमा आएर बसेको छु म, अनि ठिकै छ बाबु, अब यहाँ एकछिन मेरो भाइसँग कुरा गर्नु, हामी पैसा दिन्छौँ, तपाईँले मिडियामा नजा भन्नु, कस्तो भने यो मङ्सिरको अन्तिमसम्ममा पुसको 1 गतेभित्रमा म पैसा दिन्छु, पोहोर सालको 1 वर्ष भइसक्यो अहिले त्यसो भन्नुभएको थियो अरे। अनि त्यसो ल ठिकै छ भनेर त्यसो भने चाहिँ अनि भाइसँग कुरा गर्नु भने उसले फोन दियो अरे उसलाई, उसको भाइलाई। अनि त्यस पछाडि जोरपाटीको खोइ को नाम लिएर त्यो डन चिन्छस्, तेरो बुढी र बच्चा त्यहाँ उठाइदिउँ के के भन्नुभयो अरे क्या उहाँले। अनि त्यस्तो भनेर अनि त्यस पछाडि उसले अब टेन्सन हुन्छ नि परदेशमा भन्छ। अनि उसले हत्तनपत्त ठिकै छ उहाँ मसँग कुरा नगर्नु, ऊ कल्पनासँग गर भनेर उसले फोन काटिदिएछ। अनि पछि मलाई यस्तो भन्यो, त्यही भएर मैले तँसँग कुरा गर भनेको छु भनेर भन्यो। अनि त्यसो उहाँले तुरुन्तै मलाई भनेपछि ठिक छ मलाई मेरो नम्बर दिनु त्यसलाई, म कुरा गर्छु भने मैले हत्तनपत्त उसको बुढीकोमा उ गरेर अनि त्यो खोलेन। अनि त्यसपछि खोइ तपाईँको त्यो आइडी र पासवर्ड दिनु त म ऊ के अरे उसलाई कल गर्छु म त्यही मेसेन्जरबाट भनेर मैले हत्तनपत्त हस्बेन्डको आइडी पासवर्ड हालेर अनि त्यहीबाट मैले कल गरेको, उसले रिसिभ गरेन क्या त्यति बेला चाहिँ। अनि एकछिन पछाडि मेरो नम्बरमा एउटा नयाँ नम्बरबाट कल आयो, अनि मैले उठाएको त्यही मान्छे रहेछ। पछि कुरा बुझ्दा अनि भर्खर भाइसँग भाइले कल गर्नुभएछ मलाई अरे, भाइले कल गर्नुभएछ भने उल्टो त्यहाँ कुरा गरेँ है, उहाँले गर्नुभयो होइन, उसको उहाँ भाउजूले त्यस्तो भनेर चाहिँ मेसेन्जरमा कुरा भएको। अनि भाइसँगले कल गर्नुभएछ मलाई, अब भाइले कसरी उसको नम्बर पाउँछ, अनि कल गर्नुभएछ, त्यही भएर मैले तपाईँलाई कल गरेको अरे। अनि हजुर को बोल्नुभएको हो, मैले चिनिनँ भन्दाखेरि चाहिँ म चाहिँ उहाँको भाइ हो होइन, हामी चाहिँ 6 भाइ 7वटा दाजुभाइ थियो, भरत रिसाल कामीको भाइ हो म, हामी 7जना दाजुभाइ थियो, एकजना भाइ चाहिँ बित्नुभयो, 6जना छौँ। हामी तपाईँको पैसा दिन्छौँ, 40 लाख 50 लाख 60 लाख जति भयो भने तपाईँको चित्त बुझाएर दिन्छौँ, तपाईँ यताउता नगर्नुहोस् नसोच्नुहोस्। अनि भने अनि होइन यसरी भागेर लुकेर होइन, मैले पनि त तपाईँलाई तुरुन्तमा हेर्नुहोस् कन्ट्याक्टमा आउनुहोस् सल्लाह आउनुहोस् त भनेको थिएँ नि भन्दाखेरि दिन्छौँ। यो शनिबार, त्यो दिन बिहिबार परेको थियो क्यारे, बिहिबार परेको थियो, यो शनिबार चाहिँ हामी सबै दाजुभाइलाई मैले बोलाएको छु, हामी 6वटा दाजुभाइ बसेर सल्लाह गरेर तपाईँको पैसा चाहिँ घर खेत बेचेर हुन्छ के हुन्छ तपाईँको पैसा तिर्ने हो, हामी तिर्छौँ, दाजुभाइ सबलाई बोलाएको छु, तिर्छौँ तपाईँको पैसा, तपाईँ चिन्ता नलिनुहोस्, अगाडि नबढ्नुहोस्। यता होइन मैले चिन्ताले गर्दा कन्ट्याक्ट आउट भएर हो नि त भन्दा त फोन उठाएन भन्दामा त्यो मेसेन्जरमा ब्लक गऱ्यो भन्दामा कहाँ दिनु नि म्याम, मुखले चाहिँ त्यसो भन्यो, त्यसपछि त्यो मान्छे नि कन्ट्याक्ट मेन भइहाल्यो नि, दिँदैन म्याम।
तर दियो त त्यो पैसा नि दियो? दिएन? ए ल हुन्छ हुन्छ हस् हुन्छ।
हस्,
अब के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा अब त्यो मेरो दुःखको कमाइ हो त्यो, मैले अर्को देशमा कति दुःख गरेर कमाएको हो। अब बाबु नानी पनि विदेशमा हुनुहुन्छ, तपाईँहरूलाई नै थाहा छ नि विदेशको दुःख के हो कस्तो हुन्छ। एउटा चाडपर्व आउँदा आफ्नो फ्यामिलीसँग टाढा हुँदा कति मन रुक्छ मन रुन्छ, तर पनि बाध्यताले गर्दा विदेशमा बस्नु परेको हुन्छ। हाम्रो नेपालीहरू सबैको पीडा त्यही हो। त्यही भएर मेरो दुःखको कमाइ हो त्यो, मैले कसैलाई ठगेर कसैलाई लुटेर कसैलाई के गरेर ल्याएको पैसा होइन, मेरो दुःखको कमाइ फिर्ता गर्नुहोस्। र हिजो तपाईँहरूले जुन बोली बोल्नु भएको थियो त्यो बोली चाहिँ पक्का पुरा गर्नुहोस्, म यही भन्छु, नत्र भने हजुर हजुर भोलि हजुर अनि कानुनी रूपमा गयो भने अब तपाईँलाई नै गाह्रो पर्ला, तपाईँलाई नै अप्ठ्यारो पर्ला।
नत्र यो प्रमाण छँदैछ, यसले गर्दा उहाँहरूलाई पनि गाह्रो पर्न सक्छ। यो कानुन रूपमा गयो भने उहाँहरूलाई पनि गाह्रो पर्छ क्या यसले।
मैले धेरैचोटि भन्दा भन्दा पनि मेरो कुरा सुन्नु भएन र आज म यहाँसम्म आएको छु। अझ पनि योभन्दा अगाडि पनि त्यस्तै गर्नुहुन्छ, अझै म अगाडि बढ्छु। म मेरो दुःखको कमाइ लिनको लागि म जेसुकै पनि गर्न तयार छु, म छोड्दैन, तर म अगाडि बढ्छु, म लिएरै छाड्छु मेरो दुःख कमाइ।
छोड्नुहुन्न तपाईँ?
सक्नुहुन्छ भने अगाडि कन्ट्याक्टमा आउनुहोस् र मेरो दुःख कमाइ फिर्ता गरिदिन्छु, मेरो भन्नु यति नै हो।
हुन्छ हुन्छ
र अब अरू आउँदाखेरि दुःख के हो पीडा के हो सबैले बुझेको हुन्छ र अर्काको दुःखको कमाइ खान्छु र यसरी उ गर्छु भनेर चाहिँ नसोच्नु भए हुन्छ।
हुन्छ हुन्छ हस् हस्, thank you.
अहिले म यति नै भन्छु, धन्यवाद।